कसरी हेर्ने भन्दाखेरि अथवा कसरी बुझ्ने भन्दाखेरि एउटा सानो बेलुन छ होइन, त्यो बेलुन अथवा बल भनौँ, सानो बल, त्यो बल चाहिँ अर्को ठुलो बलभित्र छ अथवा बेलुनभित्र छ, अनि त्यो अर्को बेलुन पनि अर्को ठुलो बेलुनभित्र छ। अब यो भनेको बेलुन नम्बर 1 सबैभन्दा भित्रको, त्यो भएको त्यो कुन बेलुनमा रहेछ त अर्को ठुलो बेलुन भनेको बेलुन नम्बर 2 है, अनि त्यो पनि अझै अर्कोमा छ, त्यो भनेको बेलुन नम्बर 3। यो 1 2 3 लाई चाहिँ अब छुट्याउन सकिन्छ। 1 भनेको चाहिँ क्वालिटी कन्ट्रोलको बेलुन, सबैभन्दा भित्रको सानो हिस्सा ओगटेको होइन, अलिकति बाहिरसम्म आएको बेलुन, क्वालिटी कन्ट्रोल भएको ठुलो बेलुन होइन, त्यो भनेको क्वालिटी एसुरेन्सको बल भयो। अनि लास्टको चाहिँ टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम। अब यसरी चाहिँ बुझ्न सकिन्छ। अब यसलाई अझै अलिक विस्तारित रूपमा अझै क्लियर गर्ने हो भने एकदम सिम्पली भन्छु है तपाईँहरूलाई, ल्याबभित्र गर्ने इन्टरनल क्वालिटी कन्ट्रोल, ल्याबभन्दा बाहिरको ठाउँले गर्ने अथवा बाहिरको मान्छेले गर्ने एक्सटर्नल क्वालिटी कन्ट्रोल, दुईवटा हुन्छ। यो भनेको हामी केमा गर्छौँ? यो भनेको हामी एनालाइटिकल प्रोसेसमा गर्छौँ, एनालाइटिकल प्रोसेसमा हो। यो भनेको क्वालिटी कन्ट्रोल। बुझ्नलाई तपाईँलाई बुझ्न अलिकति सजिलो पार्दैछु है मैले। क्वालिटी कन्ट्रोल भनेको एनालाइटिकल प्रोसेसमा गरिन्छ अथवा हामी ल्याबमा के चाहिँ प्रोसेस गर्छौँ नि हो, त्यसमा चाहिँ क्वालिटी कन्ट्रोल गर्न सकिन्छ। आइदर इन्टरनल क्वालिटी कन्ट्रोल हामीले ल्याबभित्रै गऱ्यौँ भने, अथवा बाहिरको मान्छेले गर्यो भने चाहिँ एक्सटर्नल क्वालिटी कन्ट्रोल। त्यो भनेको प्रोसेसमा गर्छौँ, ल्याबभित्रको एनालाइटिकल प्रोसेसमा। हामीसँग कतिवटा फेज हुन्छ ल्याबमा अथवा प्रोसेसहरू कतिवटा हुन्छ? एनालाइटिकल त मैले यहाँ भने, एनालाइटिकल बाहेक
दुईवटा sir. Pre analytical, analytical, post analytical.
Pre analytical, प्री एनालाइटिकल भयो होइन।
analytical र
त्यसपछि एनालाइटिकल त यो आइहाल्यो, किनभने यसमै क्वालिटी एसुरेन्स भित्र नै पर्यो क्वालिटी कन्ट्रोल पनि, त्यही भएर यहाँनिर आयो एनालाइटिकल अनि पोस्ट एनालाइटिकल।
Post analytical.
यसरी प्री एनालाइटिकल, एनालाइटिकल र पोस्ट एनालाइटिकल तिनैवटा कुरालाई हेरेर स्योर गरेर जब हामी रिपोर्ट दिन्छौँ त्यो भनेको चाहिँ क्वालिटी एसुरेन्स। रिपोर्टलाई चाहिँ हामीले एस्योर गऱ्यौँ कि यो रिपोर्ट कसरी उत्पादन भएको हो भन्दाखेरि यो रिपोर्ट सही ठाउँबाट आएको हो, सही स्याम्पल, सही स्पेसिमेन, सही समयबाट लिएको हो, यो स्पेसिमेनलाई हामीले सही तरिकाले प्रोसेस गऱ्यौँ अनि सही तरिकाले प्रोसेस भइसकेपछि सही तरिकाले चाहिँ यसलाई पोस्ट एनालाइटिकल भेरिफिकेसन गरेर अथवा रिपोर्टिङको कुरा हुन्छ, युनिटको कुरा हुन्छ होइन, सबै कुरा चाहिँ पोस्ट एनालाइटिकल रिपोर्ट डिस्प्याच हुँदासम्मको त्यो कुराहरू हामीले सबै हेरेर अस्योर गरेर चाहिँ यो रिपोर्ट दिँदैछौँ भनेको यो चाहिँ क्वालिटी एसुरेन्सले। यो दुइटाको भिन्नता बुझ्नुभयो अब, क्वालिटी कन्ट्रोल र क्वालिटी एसुरेन्स?
सर एकचोटि फेरि भनिदिनु।
ओके, हामीसँग कतिवटा प्रोसेस हुन्छ ल्याबमा? एउटा प्री एनालाइटिकल हो, एउटा एनालाइटिकल, एउटा पोस्ट
एनालाइटिकल।
Post analytical. अब क्वालिटी कन्ट्रोल भनेको हामीले गर्ने एनालाइटिकलमा हो है, एनालाइटिकल प्रोसेसमा। Internal quality control, external quality control सकिहाल्यो, एनालाइटिकल प्रोसेसमा गरिने। अब त्यो बाहेक पनि छन्, जस्तै प्री एनालाइटिकल, ल्याबमा स्याम्पल आउनुभन्दा पहिला, टेस्टिङ ठाउँसम्म आइपुग्नुभन्दा पहिला त धेरै ठाउँहरू छन् होइन, त्यो सबै पऱ्यो प्री एनालाइटिकलमा। अनि अब प्रोसेस गर्छौँ, एउटा रिपोर्ट आउँछ, अब त्यो रिपोर्ट सही मान्छेकोमा चढाउनु पर्यो, सही ठाउँको युनिट राख्नु पर्यो, अनि सही मान्छेलाई रिपोर्ट दिन पर्यो होइन, त्यो भनेको पोस्ट एनालाइटिकल। यो तिनैवटा कुरा प्री एनालाइटिकल, एनालाइटिकल र पोस्ट एनालाइटिकल तिनैवटा कुरालाई हेरेर अस्योर गरेर, अस्योर भनेको स्योर गर्ने हो कि, प्री एनालाइटिकल, एनालाइटिकल र पोस्ट एनालाइटिकल सबै हेरेर चाहिँ स्योर गरेर जब हाम्रो आउटपुट निस्किन्छ नि, हाम्रो प्रोडक्ट भनेको के हो त? रिपोर्ट हो होइन, हो त्यो रिपोर्ट अस्योर गरेर दिन्छ, त्यो प्रोसेस भनेको चाहिँ क्वालिटी एसुरेन्स हो कि। क्वालिटी एसुरेन्सभित्र तिनैवटा पर्यो, एनालाइटिकल, सरी, सुरुबाटै भनौँ, प्री analytical, analytical र पोस्ट analytical, यो तिनवटा प्रोसेस मध्ये एनालाइटिकल प्रोसेस जुन छ त्योमा चाहिँ हामीले क्वालिटी कन्ट्रोल गर्छौँ।
Pre analytical, analytical, post analytical.
तर पर्यो त के भित्रै पर्यो?
क्वालिटी कन्ट्रोलभित्रै।
भित्रै पर्यो क्वालिटी कन्ट्रोल,
क्वालिटी कन्ट्रोलभित्रै।
क्वालिटी कन्ट्रोलभित्र।
एसुरेन्स भित्रै पर्यो है। अब यो त भयो ल्याब सम्बन्धी कुरा। अब अरू पनि कुरा हुन्छन्, पेसेन्टको सेटिस्फ्याक्सनको कुरा, ल्याब कस्तो ठाउँमा छ, पैसा कति लिएको छ, धेरै महँगो छ कि सस्तो छ कि होइन, पेसेन्टको सेटिस्फ्याक्सनको कुरा पनि आउँछ। यी ल्याब बाहेकको अरू पनि कुराहरू थुप्रै हुन सक्छ, जस्तै ल्याब कस्तो ठाउँमा अवस्थित छ, मान्छेको पाएक पर्ने ठाउँमा छ कि छैन होइन। यी तमाम कुरा जति एक्स्ट्रा कुराहरू छन् नि जसले चाहिँ ल्याबको क्वालिटीमा असर पार्न सक्छ अथवा रोल खेल्न सक्छ, त्यो सबै कुरा चाहिँ अब केमा पर्छ त? टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टममा पर्छ। यो भयो ब्रिफ इन्ट्रोडक्सन। यति बुझ्नुभयो भने चाहिँ यसपछिको बुझ्न धेरै सजिलो हुन्छ कि। यति बुझियो बेसिक कन्सेप्ट?
हजुर sir.
Yes sir.
Okay, यति बुझिसकेपछि अब हामी जान्छौँ। यसबाट धेरै क्वेसन रिपिटेसन भएको छैन, एक दुईवटा क्वेसनहरू कुन कुन आएको छ भन्दा यो रातो रातो कलरको छ नि, यो चाहिँ आएको छ है दुईचोटि। अरू चाहिँ छिटफुट आउने मात्रै गरिरहेको छ, सब्जेक्टिभ नै हो। यहाँबाट अलिकति हामीले अपेक्षा गर्ने भनेको क्वालिटी भनेको के हो, यसको डेफिनेसन छ। अनि हामी क्वालिटीसँग सम्बन्धित ISO full form international standard organization.
Standard organization.
अब आइएसओ कुन हो त हाम्रो लागि होइन? जेनरल क्वालिटीको लागि चाहिँ आइएसओ 9000 हो, यो हामीले बजारमा पनि सुन्छौँ।
ISO 9000 1558।
आइएसओ 9000 त धेरै कुरामा क्वालिटीसँग सम्बन्धित छ होइन। हाम्रो फोकस भनेको चाहिँ के हो त? ल्याबोरेटरीको क्वालिटी। क्वालिटीसँग सम्बन्धित हुने बित्तिकै जेनरल भनेको 9000 भयो, आइएसओ 9000।
9000।
अनि ल्याबको क्वालिटी हेर्ने भने आइएसओ 15189। यो चाहिँ मैले दुईचोटि दुईवटा लोकसेवा इक्जाममा भेटाएको छु है। म आफैले इक्जाम दिएको दुईवटामा चाहिँ यो क्वेसन आएको थियो, ल्याबसँग सम्बन्धित आइएसओ कुन हो भनेर है त। आइएसओ 15189 यो रातो लगाएको दुईवटा चाहिँ लोकसेवामा आएको छ। अब यो घोक्न पर्यो, यो चाहिँ घोक्नै पर्यो है। अब अघि नै भनेको टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के के हो भनेर क्वालिटी एसुरेन्स पनि मैले बुझाइ नै हालेँ तपाईँलाई। अनि क्वालिटी कन्ट्रोल भनेको त अब जुन हामी प्रोसेसमा गर्छौँ त्यो भइ नै हाल्यो। अनि क्वालिटी कस्ट भनेको क्वालिटी मेन्टेन गर्नको लागि कति रकम चाहिन्छ हामीलाई, त्यो भनेको नै क्वालिटी कस्ट हो है। यो डेफिनेसन मात्रै हो, कहिलेकाहीँ क्वेसनमा चाहिँ एक नम्बर जोडेर अथवा दुई नम्बर जोडेर पनि यस्तो टर्म्सहरू आउँछ कि, त्यसको लागि। अब हामी ब्याक्टेरियोलोजी पढ्दैछौँ अथवा माइक्रोबायोलोजी पढ्दैछौँ, त्यही भएर सुरुमा चाहिँ हामी माइक्रोबायोलोजीको नै पढ्छौँ है। क्वालिटी कन्ट्रोल कसरी हुन्छ ब्याक्टेरियोलोजी ल्याबमा त्यो। अब मैले अघि नै भनेको थिएँ क्वालिटी कन्ट्रोल बेसिकली कतिवटामा डिभाइड गर्न सकिन्छ क्वालिटी कन्ट्रोल?
तिनवटामा।
स्टेप।
तिनवटामा।
पहिला दुईवटा।
हो, दुईवटा। क्वालिटी कन्ट्रोल भनेको सुरुवातमा दुईवटा, एउटा इन्टरनल क्वालिटी कन्ट्रोल, एउटा external quality
एउटा
External quality control.
control.
External quality control.
Internal भनेको हामी जुन ल्याबभित्र नै गर्छौँ त्यो इन्टरनल क्वालिटी कन्ट्रोल भयो। इन्टरनल भनेको ल्याबको इन्टरनल नै।
एक्सटर्नल अनि इन्टरनल सर।
एक्सटर्नल क्वालिटी control भनेको चाहिँ जब एक्सटर्नल बडीले चाहिँ हाम्रो क्वालिटी हेर्छ नि, हो त्यो भनेको चाहिँ एक्सटर्नल क्वालिटी कन्ट्रोल हो। उनीहरूले रिपोर्ट चाहिँ दिन्छ होइन। अब हामी यसमा चाहिँ अलि डिटेलमा जाउँ। अब क्वालिटी कन्ट्रोल ब्याक्टेरियोलोजी ल्याबमा चाहिँ कसरी गर्न सकिन्छ? ल, सुरुको छ इन्टरनल क्वालिटी कन्ट्रोल। त्यसमा भनेकै छ ल्याबमा भएको स्रोत साधनबाट नै जब क्वालिटी कन्ट्रोल गरिन्छ त्यो भनेको चाहिँ इन्टरनल क्वालिटी कन्ट्रोल। अब विभिन्न हुन्छन् माइक्रोबायोलोजी अथवा ब्याक्टेरियोलोजी ल्याबमा। एक नम्बर छ QC of culture media. QC भनेको सर्ट फर्म क्वालिटी कन्ट्रोल है। अब कल्चर मिडियामा क्वालिटी कन्ट्रोल कसरी गर्ने? ल, यहाँ पोइन्ट्सहरू छ है।
Media must be checked for sterility.
एउटा भनेको हामी जब मिडिया बनाउँछौँ, विभिन्न मिडिया हुन्छ हाम्रो ब्याक्टेरियोलोजी ल्याबमा प्रयोग हुने मिडियाहरू कुन कुन हुन्, एक दुईवटा नाम भन्नु त।
Media.
Clade agar,
MacConkey agar.
Chocolate
Okay, clade agar,
agar.
MacConkey agar, nutrient agar होइन। यति जुन पनि हामी अगारहरू बनाउँछौँ नि, कल्चर मिडिया अगार, अथवा कल्चर मिडिया प्लेट, यो बनाउँदाखेरि चाहिँ हामीले कल्चर मिडियाको क्वालिटी कन्ट्रोल चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि एक नम्बर छ स्टेरिलिटी टेस्ट। भनेको 100वटा प्लेट बनाएको छौँ भने, 100वटा प्लेट बनाएको छौँ भने 5वटा प्लेट चाहिँ स्टेरिलिटी टेस्टमा राख्नुपर्छ। 5वटा, 5% भनेको 100मा 5 होइन, डिभाइड बाई 20 गर्नु भनेको मानव 20वटा प्लेट बनाउनु भएको छ भने एउटा प्लेट चाहिँ यसरी राख्नु पऱ्यो कि ओभरनाइट इन्क्युबेसन यत्तिकै इन्क्युबेटरमा एउटा प्लेट ओभरनाइट इन्क्युबेसन यत्तिकै राखिदिने। अब भोलिपल्ट हेर्दाखेरि त्यो कल्चर मिडिया प्लेटमा जुन यो 20वटाको लट बनाएको छौँ नि हामीले कल्चर मिडिया, योबाट हामीले एउटा ऱ्यान्डम प्लेट झिक्यौँ। यो ऱ्यान्डम प्लेट ओभरनाइट इन्क्युबेटरमा राखिदिइसकेपछि दुईवटा रिपोर्ट आउन सक्छ। एउटा आउँछ ग्रोथ होइन, अर्को आउन सक्छ नो ग्रोथ। दुईवटा रिपोर्ट त आउँछ, कि त ग्रोथ आउँछ कि त ग्रोथ आउँदैन, त्योभन्दा दुईवटा फरक रिपोर्ट त आउँदैन।
जा।
अब ग्रोथ आयो भने के, नो ग्रोथ आयो भने के?
ग्रोथ आयो भने कन्टामिनेसन।
जा।
कन्टामिनेसनमा।
ओके, ग्रोथ आयो भने के भयो त? कन्टामिनेसन भयो, क्वालिटी कन्ट्रोल फेल
वो तो जात कहते हम। नहीं जात ना कहते जा।
हो। अब नो ग्रोथ आयो भने चाहिँ
क्वालिटी कन्ट्रोल ठिक छ।
क्वालिटी कन्ट्रोल पास, किनभने त्यहाँ हामीले त केही इनोकुलेसनै गरेका छैनौँ। इनोकुलेसन नगरेपछि त्यहाँ चाहिँ ग्रोथ आउनु भएन है त। ल, एक नम्बर यो भयो। अब पिएच, अब हामीले कल्चर मिडिया त बनाउँछौँ होइन, अब प्रायः जसो ब्याक्टेरियाको लागि युज हुने कल्चर मिडियाहरू चाहिँ near to the neutral pH हुन्छ, तर त्यसको पनि एउटा रेन्ज हुन्छ। न्युट्रल पिएच भन्दा ठ्याक्कै 7 त होइन, त्यसको केही प्लस माइनस पिएच भन्दा फरक पिएच आयो भने त्यो पनि हाम्रो क्वालिटी कन्ट्रोल फेल हुन्छ, किनभने हाम्रो लागि एक्सेप्टेबल रेन्ज कुन हो त्यति पिएचमा हुनु पर्यो। अब यो मैले ब्याक्टेरियाको भन्दैछु होइन, अब फङ्गसको त फेरि एसिडिक हुनुपर्छ होइन, एसिडिक पिएच हुनुपर्छ। अब त्यो एसिडिक पिएच छैन भने, अब अल्कलाइन पिएच आयो भने फेरि quality control fail, neutral pH आयो भने पनि क्वालिटी कन्ट्रोल फेल भयो होइन। फङ्गसको केसमा चाहिँ एसिडिक पिएच आयो भने क्वालिटी कन्ट्रोल पास भयो हो। यसरी भन्न खोजेको कि उदाहरणको लागि चाहिँ। अब फिजिकल एपियरेन्स, क्लेडको कलर कस्तो हुन्छ? अनइनोकुलेटेड क्लेड प्लेट कस्तो हुन्छ? स्याम्पल नहालेको प्लेट।
क्लियर।
Sir, white
clear हुन्छ, व्हाइट हुँदैन।
प्लेटको व्हाइट हुन्छ र?
ट्रान्सप्यारेन्ट हुन्छ।
ग्लास टाइपको हुन्छ नि सर।
के हुन्छ क्लेडमा?
ग्लास।
इन्डिकेटर के राखेको हुन्छ?
Bromothymol.
Bromothymol blue. Bromothymol blue हालेपछि यसको नेचुरल कलर के हुन्छ?
ब्लू नै हुने भयो।
ब्लुइस ग्रिन होइन, ब्लुइस ग्रिन हुन्छ, ब्लुइस ग्रिन, ग्रिन, हल्का ग्रिन अनि ब्लुइस होइन, त्यस्तो टाइपको कलर हुन्छ।
पेलो हुन्छ नि, पेलो।
अब हुनपर्ने हल्का लाइट ब्लू अथवा ग्रिन हो, तर कलर पहिले आइदियो येल्लो कलर जस्तो, ब्राउन कलर जस्तो भनेपछि त्यो कल्चर प्लेट ठिक छ त?
छैन।
होइन।
छैन सर।
फिजिकल्ली पनि हामीले डिटेक्ट गर्न सक्यौँ कन्ट्रोल पास छ कि फेल छ है। अथवा सामान्यतया प्लेटमा के हुन्छ? कुनै क्र्याक्सहरू हुँदैन, फुटेको हुनु हुँदैन, तर फुटेकोहरू छ भने त्यो पनि फेल भयो।
मिडिया।
कन्टामिनेसन छ कि छैन होइन, कन्टामिनेसनहरू पहिले कोलोनीहरू आएको, अब कोलोनीहरू आएको छ भने त्यति बेलै फेल भयो पनि होइन। अब डिहाइड्रेसन, एकदमै ड्राई छ होइन, कल्चर मिडियाको त्यो स्वरूप नै बदलेको कि त्यस्तो सामान्यभन्दा असामान्य जस्तो छ हेर्दाखेरि पनि। काम गरिरहनेलाई त थाहा हुन्छ नि त यो कल्चर प्लेट यो कस्तो खालके हो, कस्तो हुनुपर्ने हो त, डेली काम गर्ने मान्छेलाई थाहा हुन्छ होइन। तर बाइचान्स कुनै लटमा चाहिँ एकदम अनयुजुअल टाइपको त्यसको स्ट्रक्चर देख्यो भने त्यो पनि फेल भयो है। यसरी पनि हामीले क्वालिटी चेक गर्न सक्छौँ, क्वालिटी कन्ट्रोल हेर्न सक्छौँ कल्चर मिडिया प्लेटमा। अर्को पर्फर्मेन्स टेस्टिङ। यो पर्फर्मेन्स टेस्टिङ भनेको के युज गरेर त? एटिसिसी युज गरेर। अस्ति पनि फुल फर्म भनेकै हामीले, American type culture collection.
American type culture collection.
अब योमा चाहिँ 25922 भनेको इकोलाई नै हुन्छ, 25923 भनेको स्टाफ अरियस नै हुन्छ होइन। अब यो त मैले पहिले, यो त मैले घोकेको पनि थिएँ लोकसेवाको लागि, कहिलेकाहीँ आइपो हाल्छ भनेर, आएको त छैन अहिलेसम्म, तर यो चाहिँ मैले घोकेकै थिएँ।
27853, यो भनेको स्युडोमोनास एरुजिनोसा हुन्छ, अरू हुँदैन कि। अब भन्न खोजेको तपाईँले ATCC 25922 नै लिनुभयो। अब तपाईँले ल्याबमा आफूले बनाएको मिडियामा यो ATCC 25922 हाल्नुभयो। अब तपाईँको ग्रोथ के आउनु पर्यो?
एस्चेरिचिया कोली नै आउनु पर्यो।
इकोलाई नै आउनु पर्यो। इकोलाई नै आयो भने के हो त? क्वालिटी कन्ट्रोल पास भयो। यदि इकोलाईको ठाउँमा क्लेबसेलाहरू आयो भने अथवा सिउडोमोनासहरू आयो भने?
Quality control.
Quality control fail. यसरी पनि चेक गर्न सक्छौँ है। यो भनेको quality control of culture media, यो भनेको इन्टरनल क्वालिटी कन्ट्रोलभित्र नै पर्यो है त। ल, यो भनेको कल्चर मिडियाको केसमा तपाईँहरूलाई माइक्रोबायोलोजी ल्याबमा सोध्यो भने लेख्ने भनेको यस्तै पोइन्ट पोइन्टमा हो कि, एकैचोटि सबैको लेख्न गाह्रो हुन्छ, मिल्दैन, अलि ह्याप्याजर्ड हुन्छ होइन। यसरी अब क्वालिटी ब्याक्टेरियोलोजीमा प्रयोग हुने मेन मेन कुराहरू छुट्याउनु भएन, त्यसमा चाहिँ कल्चर क्वालिटी कन्ट्रोल कसरी गर्ने हो त्यसरी चाहिँ छुट्याएर लेख्ने हो। एक नम्बर कल्चर मिडिया एकदमै बढी युज हुने होइन। अब दोस्रो नम्बरमा स्टेनिङ प्रोसिजर, किनभने कल्चर मिडिया गरेर मात्रै त भएन, ग्रो मात्रै गरेर भएन, अब त्योमा हामीले डिफ्रेन्सिएट गरेर हेर्न पऱ्यो, स्टेनिङ गरेर कस्तो खालको ब्याक्टेरिया छ, कोकाई ब्यासिलाई, ग्राम पोजिटिभ नेगेटिभ होइन। दुई नम्बरमा छ के त? क्युसी अफ स्टेनिङ प्रोसिजर। अघिको कल्चर मिडिया, अब चाहिँ स्टेनिङ प्रोसिजर। अब यसको लागि के गर्न सकिन्छ त? ग्राम स्टेनिङमा क्युसी, स्टेनिङमा क्युसी भनौँ सिम्पली। कसरी गर्ने त? हामीलाई नोन ग्राम पोजिटिभ अथवा नोन ग्राम नेगेटिभ अर्ग्यानिजम चाहियो। अब योबाट गर्ने हो कि अब हामीलाई थाहा भएको छ, हिजोकै छ, एटिसिसीकै हामीसँग बाँकी छ स्टोक, अनि त्योबाट अब ग्राम स्टेन गर्ने, अथवा हिजो हामीले हिजोको दिनमा कुन चाहिँ ब्याक्टेरिया आइसोलेट गरेर राखेको थियौँ ल्याबमा त्यो त थाहा हुन्छ, अनि भोलिपल्ट चाहिँ यही ब्याक्टेरियाले चाहिँ हामीले एज अ कन्ट्रोलको रूपमा चाहिँ स्मेयर बनाएर अब त्यसलाई ग्राम स्टेन गर्ने, किनभने हामीलाई त्यो ब्याक्टेरिया थाहा छ। मानौँ यो ग्राम पोजिटिभ कोकाई हो अथवा ग्राम पोजिटिभ हो भने अब हामीले यो कोलोनीबाट लिएको ब्याक्टेरियालाई स्मेयर बनाएर ग्राम स्टेन गरिसकेपछि के आउनु पर्यो? Result
Gram positive cocci आउनु पर्यो।
gram पोजिटिभ कोकाई नै।
Gram positive.
Gram positive
cocci नै आउनु पर्यो।
कोकाई नै आउनु पर्यो। In case gram positive cocci बाहेक अरू आयो भने के हुने भयो त?
क्युसी फेल भयो।
हामीले प्रयोग गरेको ग्राम स्टेनिङको लटमा केही समस्या छ भन्न सकिन्छ है। यदि त्यो आएन भने क्वालिटी कन्ट्रोल भयो नि त, ल्याबभित्रै चेक गर्न सक्यो हामीले त्यो ठिक काम गरेछ कि गरेको छैन भनेर। अब उदाहरणको लागि एउटा नोन स्टाफ अरियसको लिने अनि अर्को नोन इकोलाईको लिने। अब स्टाफ अरियसबाट गर्दाखेरि ग्राम पोजिटिभ कोकाई आउनु पर्यो, इकोलाईबाट गर्दाखेरि ग्राम नेगेटिभ रड्स आउनु पर्यो। अब यो बाहेकको अरू कुनै रिजल्ट आयो भने त हामीलाई त अब जुन ग्राम स्टेनको हामीले किट प्रयोग गर्छौँ होइन, रिएजेन्ट, त्योमा त केही न केही समस्या छ भन्ने बुझ्यो नि त। हो, यसरी चाहिँ हामीले क्वालिटी चेक गर्न सक्छौँ। अब यसमा मेन कुरा यही नै हो। अनि यो लास्टकोले भन्न खोजेको के भन्दाखेरि कलर डिफ्रेन्सिएसन कस्तो छ, पोजिटिभलाई मजाको भोइलेट कलरको देखेको छ कि छैन, अथवा ग्राम नेगेटिभलाई पिङ्क रड्स देखेको छ कि छैन होइन। अब हामीले प्रयोग गरेको रिएजेन्टको एक्सपायरी डेट अझै बाँकी छ कि अब सकिसकेको छ त्यो हेर्न पर्यो। डिक्लेरेसन गर्नेको टाइम एकदमै रोल खेल्छ यसले होइन। हामीले प्रोसेसमा रिएजेन्ट मात्रै होइन कि प्रोसेसमा पनि केही गल्ती गऱ्यौँ कि होइन, हो यो कुराहरू चाहिँ हामीले चेक गर्न सक्छौँ। एक नम्बरमा कल्चर मिडियाको क्युसी, दुई नम्बरमा स्टेनिङ प्रोसिजरको चाहिँ क्युसी चाहिँ हामी यसरी गर्न सक्छौँ। तीन number biochemical test. Culture media त भइ नै हाल्यो होइन, कल्चर मिडिया पछि हामी के गर्छौँ, बायोकेमिकल टेस्ट गर्छौँ ब्याक्टेरियाको प्रोपर आइडेन्टिफिकेसनको लागि। हो, यो बायोकेमिकल टेस्टमा पनि हामीले सेम के गर्ने त, पोजिटिभ र नेगेटिभ कन्ट्रोल अर्ग्यानिजम लिने अथवा नोन अर्ग्यानिजम लिने। अब नोन अर्ग्यानिजम लिँदाखेरि उदाहरणको लागि तपाईँले प्रयोग गरिरहनु भएको छ SIM, sulphur indole motility test होइन। त्यो सल्फर इन्डोल मोटिलिटी टेस्टमा तपाईँसँग नोन इकोलाईको ब्याक्टेरिया छ, नोन इकोलाईको ब्याक्टेरिया छ भने त्यसमा के आउनु पर्यो त? इन्डोल टेस्ट सिममा I चाहिँ पोजिटिभ आउनु पर्यो, इन्डोल पोजिटिभ।
अथवा तपाईँ सिट्रेट भन्ने बायोकेमिकल टेस्टको मिडिया बनाउनु भएको छ, अनि त्यो वाला मिडिया ठिक छ कि छैन भनेर चेक गर्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ त? तपाईँले नोन क्लेब्सिएला निमोनियाको स्ट्रेन कोलोनी लिने, अनि त्यो कोलोनीलाई चाहिँ सिट्रेट त्यो वाला मिडियामा इनोकुलेसन गरिदिइसकेपछि के हुन्छ त? सिट्रेट पोजिटिभ आउनु पर्यो। भनेको ग्रिन कलरको सिट्रेट चाहिँ अब ब्लू कलर हुनु पर्यो अथवा त्यहाँ चाहिँ कोलोनी फर्मेसन हुनु पर्यो त्यो स्ट्रोकमा है। 1 नम्बर कल्चर मिडिया, 2 नम्बर बायोकेमिकल टेस्टहरू, 3 नम्बर स्टेन। अहिलेसम्म पढेको यो तिनवटा है। अब 4 नम्बर हामीले सुरुमा के गर्छौँ? स्याम्पल आउँछ, कल्चर प्लेटमा इनोकुलेसन गर्छौँ, कल्चर प्लेटको आइसक्यो क्वालिटी कन्ट्रोल है। 2 नम्बरमा के गर्छौँ? अब त्यो ब्याक्टेरिया कुन हो, ग्रोथ त आयो, अब यो ब्याक्टेरिया ठ्याक्कै कुन हो भन्नको लागि हामी बायोकेमिकल टेस्ट गर्छौँ, बायोकेमिकल टेस्टको पनि क्युसी आयो। अब 3 नम्बर, अब बायोकेमिकल टेस्ट गर्नुभन्दा पहिला अथवा सँगसँगै हामी के पनि गर्छौँ त? बिचमा स्टेनिङहरू पनि गर्छौँ होइन। यसमा आयो ग्राम स्टेनको कुरा मात्र अघि हो, जेटेन स्टेन हुनसक्छ होइन, त्यसको पनि क्युसी हेर्न सकिन्छ, स्टेनको कुरा आयो। अब चौथो नम्बरमा हामीले के गर्ने हो ब्याक्टेरियोलोजी ल्याबमा? हामीले गर्ने त के हो त? अब त्यो ब्याक्टेरिया आइडेन्टिफिकेसन भइसकेपछि त्यो ब्याक्टेरियाको एन्टिबायोग्राम त दिनु पर्यो, अथवा कुन एन्टिबायोटिक रेसिस्टेन्ट, कुन सेन्सिटिभ, कुन इन्टरमिडिएट, त्यो त हामीले टिपेर दिनु पर्यो होइन। हो, त्यसको लागि आउँछ चौथो नम्बरको क्युसी, जुन भनेको हामी केमा गर्छौँ त? एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्टिङ, एएसटीमा चाहिँ हामीले क्युसी कसरी गर्ने भन्ने कुरा। यसमा भनेको क्युसी हामीले कसरी गर्ने भन्दाखेरि यो सिएलएसआई गाइडलाइन्स भनेको छ। सिएलएसआई भनेको चाहिँ Clinical and Laboratory Standards Institute। अब यसले बनाइदिएको छ कि यो ब्याक्टेरियामा यो यो एन्टिबायोटिक डिस्क हाल्ने होइन। अनि त्यसपछि सिएलएसआई गाइडलाइन्स अनुसार एटिसिसीको चाहिँ तपाईँको अघि नै पनि कुरा थियो होइन। एटिसिसी जस्तै 25922, यो कुन ब्याक्टेरियाको हो, कुन ब्याक्टेरियासँग सम्बन्धित छ यो? 25922 चाहिँ इकोलाईसँग सम्बन्धित छ। अब यो एटिसिसीको स्ट्रेनको केसम्म हुन्छ भने जस्तै एन्टिबायोटिक डिस्क एसँग यसको जोन अफ इनिबिसन यति एमएम हुन्छ भनेर त्यो गाइडलाइनमै यिनीहरूको एटिसिसीमै हुन्छ। अनि बी भन्ने एन्टिबायोटिकको चाहिँ यसमा जोन अफ इनिबिसन कति हुन्छ, यति एमएम हुन्छ भनेर पुरै हुन्छ एटिसिसी स्ट्रेनको होइन। अब तपाईँले ल्याबमा के गर्नुहुन्छ, यो एटिसिसी स्ट्रेन तपाईँले ल्याबमा आयो, किन्नुभयो अथवा दात्री संस्थाले दियो। अब यो 25922 इकोलाईबाट हामीले आइडेन्टिफिकेसन त गऱ्यौँ, यो इकोलाई नै हो भन्ने भयो। अब हामी जान्छौँ एएसटीमा। अब एएसटी हाल्दाखेरि तपाईँले जुन यो एन्टिबायोटिक डिस्क ए हाल्नुहुन्छ नि, यो ए भन्ने एन्टिबायोटिक डिस्कको एटिसिसीमा एक्स एमएम जोन अफ इनिबिसन छ भने यो तपाईँले ल्याबमा हाल्दाखेरि पनि आउनु पर्यो कति एमएम त जोन अफ इनिबिसन?
एक्सएमएम।
एक्सएमएम नै आउनु पर्यो। अनि बी भन्ने एन्टिबायोटिक डिस्कको त्यो एटिसिसीको तिनीहरूले गरेकोमा रेकर्ड के छ, वाइएमएम छ भने अब तपाईँले ल्याबमा त्यो बी भन्ने एन्टिबायोटिक डिस्क सेम कम्पनीको हाल्दाखेरि अब कति आउनु पर्यो त तपाईँको ल्याबमा?
वाइएमएम।
वाइएमएम आउनु पर्यो। यो भयो भने के भयो त? तपाईँको क्वालिटी कन्ट्रोल पास भयो। यदि यो एक्स र वाइमा फरक पर्यो भने के भयो त?
क्वालिटी कन्ट्रोल
क्वालिटी कन्ट्रोल fail भयो है, मिलेन मिलेन। यसरी चाहिँ गर्न सकिन्छ एएसटीमा, एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्टिङ। अब तपाईँको यहाँ धेरै कुरा हुनसक्छ, कि त तपाईँको अब यहीँ छ है, कि त तपाईँको डेप्थमा फरक हुनसक्छ। 4 एमएमको स्ट्यान्डर्ड हो, 5 एमएम होला अथवा 3 एमएम भइदिएला, बाक्लो भयो अथवा पातलो भयो, एउटा भेरिएसन त्यो हुनसक्छ। अर्को भेरिएसन जोन अफ इनिबिसन, यो एन्टिबायोटिक डिस्कको एक्सपायरी डेट छ कि छैन होइन, कति पुरानो हो, कुन कम्पनी, कम्पनी फरक हो कि अथवा एक्सपायर एन्टिबायोटिक डिस्क हो कि, त्यो कुराले पनि फरक पार्छ। अर्को कुरा हामीले अब ल्याबमा हामीले ऱ्यान्डमली के गर्छौँ, कोलोनीबाट दुई चारवटा कोलोनी लिएर गएर लन कल्चर गरिदिन्छौँ एमएचएमा, तर त्यो हो त एक्चुअल प्रोसेस होइन नि त होइन। अब यो एटिसिसीले त एक्स र वाइएमएम त कहाँबाट झिकेको हो त? 0.5 म्याकफार्लेन स्ट्यान्डर्ड बनाएर झिकेको हो। त्यही भएर अब हामीले ल्याबमा नि के गर्नु पर्यो त?
0.5 म्याकफ्यालन स्ट्यान्डर्ड बनाएर अथवा किनेर योसँग दाँजेर चाहिँ हामीले लोन कल्चर गरेर मात्रै गर्नुपर्छ एएसटी। होइन भने फरक आयो भने तपाईँको हाम्रोमा प्रोसेस नै गडबड छ। म्याकफ्यालन स्ट्यान्डर्डसँगको जोन अफ इनिबिसन हो उनीहरूको, अब हाम्रो त यत्तिकै ऱ्यान्डम कोलोनी लिएको, त्यही भएर नमिल्न सक्छ। हो, यस्तो कुराबाट पनि हामीले के गर्न सक्छौँ त? क्वालिटीलाई कन्ट्रोल गर्न सक्छौँ। पास फेल, फेल भयो भने के कारण भनेर हामीले थाहा पाउन सक्छौँ है। 4 नम्बर भनेको एन्टिबायोटिक सेन्सिटिभिटी अथवा ससेप्टिबिलिटी टेस्टिङ भनिन्छ। अर्को अब यहाँ भएको अलिकति लिस्ट इम्पोर्टेन्ट हो, मेन मेन कुरा तिनै हुन् है। अब चाहिँ यो दुईवटा चाहिँ लिस्ट इम्पोर्टेन्ट, लिस्ट इम्पोर्टेन्ट भन्दामा नलेख्नु भन्दा खोजेको चाहिँ होइन, इक्जाममा आयो भने। यो भनेको इक्विपमेन्टको क्वालिटी कन्ट्रोल, जस्तै इन्क्युबेटर त छ तपाईँसँग, अब त्यो 35 टु, अब हामीले चाहिएको 35 हो, 35 डिग्री नै पुग्दैन त्यो इन्क्युबेटरको टेम्परेचर भने त्योमा राखेको एन्टिबायोटिक डिस्क सेन्सिटिभिटी टेस्ट अथवा ब्याक्टेरियाको कल्चर अप्टिमम ग्रोथ जति आउनुपर्ने हो त्यति त आउँदैन होइन, यहाँबाट पनि फरक पर्छ। अटोक्लेभ भ्यालिडेसन, अटोक्लेभ भ्यालिडेसन भनेको बायोलोजिकल इन्डिकेटर टेस्ट, यसको नाम भन्नु त ल, के प्रयोग गर्छौँ हामी यसमा अटोक्लेभ भ्यालिडेसनमा? बेसिलस स्टेरोथर्मोफिलसको कति लिन्छौँ हामी स्पोर? 10 to the power 6 होइन, 10 to the power 6 लिन्छौँ स्पोर बेसिलस जियोबेसिलस स्टेरोथर्मोफिलसको। त्यसपछि त्यसलाई हामी, अब यो त मैले धेरैचोटि भनिसकेँ है, क्लासमै भनेको छु, पछि लास्टमा ग्रोथ आयो भने क्युसी फेल, ग्रोथ आएन भने क्युसी पास। यो भयो। अब एन्टिबायोटिक डिस्कहरू राख्छौँ, कल्चर प्लेटहरू राख्छौँ स्टोरको लागि फ्रिजमा, टेम्परेचर 2 to 8 maintain छ कि छैन होइन। अनि माइक्रोस्कोपको क्यालिब्रेसन पनि हुन्छ, माइक्रोस्कोप पटक पटक बिच बिचमा क्यालिब्रेसन भएको छ कि छैन होइन, त्यो कुराहरू हामीले चेक गर्न सक्छौँ। यो भनेको इक्विपमेन्ट, माइक्रोबायोलोजी ल्याबमा प्रयोग हुने इक्विपमेन्टहरूको quality control, mainly incubator, autoclave, refrigerator अनि माइक्रोस्कोप, यी चाहिँ क्यालिब्रेटेड हुनु पर्यो अथवा भ्यालिडेटेड। अनि अन्तिम last but not the least, यो भनेको डकुमेन्टेसन एन्ड रेकर्ड किपिङ।
क्यालिब्रेसन कसरी?
जस्तै फ्रिजमा एक महिनाको रेकर्ड। एक गतेदेखि
सर, यो माइक्रोस्कोपको क्यालिब्रेसन बुझाइदिनु न एकचोटि।
माइक्रोस्कोपको क्यालिब्रेसन यो उनीहरूको एउटा मान्छे नै भनौँ, के भने बायोमेडिकल इन्जिनियर जस्तो अथवा बायोमेडिकल इन्जिनियरिङ पनि आवश्यक हुँदैन। के हुन्छ भन्दाखेरि उनीहरू आउँछन् होइन, अनि स्केल हुन्छ, माइक्रोस्कोपमै राखेर हेर्ने स्केल हुन्छ होइन। अनि त्यसपछि त्यो स्केलमा जस्तै दुईवटा लाइनभित्र आउनुपर्ने, ठ्याक्क दुई लाइनको केही कुरा छ आउनुपर्ने भने अब त्यो ठ्याक्कै दुई लाइनमै छ कि छैन भनेर त्यो चेक गर्ने हो कि रुलरले होइन, त्यो रुलर हालेर चेक गर्ने। क्यालिब्रेसन भनेको त्यो भनेको एउटा जस्तै 40x, 10x, 100x अथवा ओइल इमर्सन हुन्छ नि। अब 40x भनेको त आइपिसको कति हुन्छ? 10, 400 टाइम्स बढाउनु पर्यो होइन साइज। अब त्यो 400 टाइम्स बढेको छ कि छैन हो, त्यो यदि 400 टाइम्स नै बढेको छ भने त्यो चाहिँ क्यालिब्रेटेड भयो। युजली एकदमै कम हुन्छ यो चाहिँ होइन, हामीले कतिले त सुनेको पनि छैन, अब गरेको त मलाई पनि त्यति याद त छैन। सुरुमै क्यालिब्रेट भएर आउँछ, बिग्रेपछि थन्काउने हो। अझै अब हामी त सरकारीतिर त झन् भद्रगोलै हुन्छ, नयाँ किनिहाल्छन्, बनाउने त्यस्तै हो। ल अब यो डकुमेन्टेसनको कुरा गर्दै थिएँ मैले होइन, जस्तै 1 गतेदेखि 30 गतेसम्मको कुनै महिनाको फ्रिजकै टेम्परेचर भनौँ न, आज यति थियो, 1 गते यति, 2 गते यति, 3 गते गर्दै गर्दै 30मा यति। अब रेफ्रिजरेटरमा हुनुपर्ने कति हो? 2 to 8। अब बिचमा कतैतिर 10 डिग्री सेल्सियस पुगेको छ भने
त्यो इनभ्यालिड।
त्यो त मिलेन हो। अब यसरी पनि चेक गर्न सकियो कि होइन, यसरी पनि चेक गर्न सकियो। मेन्टेन क्युसी लग बुक्स भनेको यहीँबाट पनि मिल्छ यही कुराहरू, डकुमेन्टेसन, रेकर्ड किपिङहरू। अनि क्युसी कहिले कहिले चलाएको छ, चलाएपछि तपाईँको रिजल्ट कति कति आयो भने चाहिँ हरेक कुराको चाहिँ रेकर्डिङ। अनि तपाईँको ल्याबमा आउने रिजेन्टहरूको लट नम्बर, उनीहरूको एक्सपायरी डेट भएर एउटा रेकर्ड मेन्टेन गर्नुभएको छ कि छैन, अथवा तपाईँको ल्याबमा कुनै घटना घट्यो होइन, अथवा केही इरोर आयो, अब त्यो इरोरलाई चाहिँ केही करेक्टिभ एक्सन गर्नुभयो कि नै, अब त्यो इरोर आएपछि फर्दर भविष्यमा नआओस् भन्नको लागि अथवा त्यति बेलै सल्भ कसरी गर्नुभयो अनि भविष्यमा नआओस् भन्नको लागि चाहिँ के के गर्नुभयो हो, त्योहरू करेक्टिभ एक्सनहरू डकुमेन्टेड छ कि छैन। अब यो कुराहरूले पनि के गर्न सकिन्छ त, क्वालिटी कन्ट्रोल गर्न सकिन्छ। अब यसमा थप्दै जाने हो भने अझै पनि थप्न सकिन्छ, किनभने ब्याक्टेरियोलोजीमा अझै पनि धेरै कुराहरू हुन सक्छन् होइन। अब क्वालिटी कन्ट्रोल, इन्टरनल क्वालिटी कन्ट्रोलको बारेमा मात्रै यति भएपछि चाहिँ अब मलाई चाहिँ पुग्छ जस्तो लाग्छ। अब यति पनि लेख्न सकिन्छ कि सकिन्न, धेरै कुरा छन् यसमा। 10 नम्बर भयो त ठिकै हो, 5 नम्बरलाई के त अझै अलिकति खुम्चाउनुपर्छ यसलाई। ल ठिक छ, अब 10 नम्बरमा आयो भने चाहिँ अझै केही थप्न सकिन्छ, केही कुराहरू अझै सोच्नु होला, इक्विपमेन्ट्सहरू कुन कुन छन् त्यसलाई लेख्न सकिन्छ यसमा है। ल अब आयो एक्सटर्नल क्वालिटी कन्ट्रोल। यो भनेको
नि भनेर माइक्रोस्कोप क्यालिब्रेट भनेर लेख्नुभयो भने कसरी गर्ने हो र?
हजुर अघि एकजनाले सोध्नु भएको थियो, तपाईँ कहाँ हुनुहुन्थ्यो? मैले सबै भनेको थिएँ त।
एकदम नेट एकदम जाने आउने त्यस्तो भएर डिस्कनेक्ट भएको छ कि सर बिच बिचमा।
जस्तै 40x 40 times नै त्यसलाई ठुलो देखाएको छ कि छैन हो, त्यो हेर्ने हो कि होइन। कुनै एउटा अब्जेक्ट हुन्छ, अब्जेक्ट तिनीहरूकै हुन्छ, अनि त्यसपछि एउटा रुलर टाइपको हुन्छ, उसमा पनि तपाईँको लेन्समा रुलर जस्तो राख्ने, अनि चाहिँ ठ्याक्क त्यो दुईवटा लाइन, जस्तै मानौँ दुईवटा लाइन ठ्याक्कै दुईवटा लाइनको बिचमा आउने खालको कुनै साइज चाहिँ त्यो स्मियरमा छ भने अब 40x गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही स्मियरमा त्यही दुईवटा लाइनभित्र नै पर्नु पऱ्यो। यस्तो यस्तो कुरा। अनि अर्को कुरा लाइटको कुरा, लाइट कम्प्लिट पासेस भएको छ कि छैन होइन। अनि अर्को कुरा त्यो अब्जेक्टिभ र आइपिस लेन्सको कुरा भयो होइन। 40x चाहिँ 40x times देखाएको छ कि नै। अनि अर्को कुरा कलरको कुरा होइन, एक थरी कलर छ अर्को थरी कलर देखाएको छ कि छैन, किनभने जे कलर हो त्यही कलर देखाउनु पर्यो होइन स्टेनमा। लगभग यस्तै यस्तै कुराहरू क्यालिब्रेसनमा गर्ने चाहिँ। जस्तै वेइङ ब्यालेन्स, तराजुको क्यालिब्रेसन कसरी गरिन्छ भनेको 1 किलोलाई 1 किलै देखाउनु पर्यो नि होइन, हो त्यो चाहिँ क्यालिब्रेटेड हो। त्यस्तै माइक्रोस्कोपको पनि के हो त, 10 गुणा ठुलो देखाउनु पर्ने लेन्सले 10 गुणै ठुलो देखाउनु पर्यो, 50 कति 40 गुणा ठुलो देखाउनु पर्ने लेन्सले चाहिँ 40 गुणै ठुलो देखाउनु पर्यो, त्यो चाहिँ भन्न खोजेको। ल अब अर्को छ एक्सटर्नल क्वालिटी कन्ट्रोल। अब एक्सटर्नल क्वालिटी कन्ट्रोल नामबाटै क्लियर छ, यो ल्याबमा गरिने होइन, ल्याबभन्दा बाहिर गरिने। हामीले अब यहाँ म बुझाउँछु इक्जाम्पल दिँदै, यो सबै मैले नेपालकै कन्टेक्स्टमा लेखाएको छु होइन। अब हामीले इक्जाम दिने नेपालमा हो, त्यही भएर यति कुरा लेखेपछि एक्सटर्नल क्वालिटी कन्ट्रोललाई पनि पुग्छ। अब यसमा के हुन्छ भन्दाखेरि एक नम्बर चाहिँ प्यानल टेस्टिङ छ। प्यानल टेस्टिङ, यो प्यानल टेस्टिङ भनेको के हो त, अब सङ्घमा चाहिँ एनपिएचएलले गर्छ, प्रदेशमा चाहिँ पिपिएचएलले गर्छ होइन, अनि स्थानीयमा पनि प्रदेश अन्तर्गतबाटै जाने भयो। अब मानव एनपिएचएलकै कुरा गरौँ। अब सङ्घमा के हुन्छ भन्दाखेरि एनपिएचएलले बनाउँछ एउटा लटको प्यानल। प्यानल भनेको जस्तै यहाँ इक्जाम्पल दिएछ स्मेयर पर ग्राम स्टेन। अब यसले के बनाउँछ, पुरै स्लाइडभरि कतिवटा ल्याबलाई पठाउनु पर्ने। अब जस्तै मानौँ 40वटा ल्याबलाई पठाउनु पर्नेछ भने 40वटा चाहिँ स्मेयर बनाउँछ। के को त, नोन स्पेसिस, मानव इकोलाई, इकोलाई नै छ, नोन इकोलाई छ कल्चर। अब त्यो इकोलाईको कल्चरबाट चाहिँ यसले स्मेयर बनाउँछ। स्मेयर बनाउँछ, कतिवटा बनाउँछ, 40वटा। अनि यसले 40वटै ल्याबमा पठाउँछ, पूर्वदेखि पश्चिमसँग यसले 40वटा ल्याबमा पठाउँछ। अनि 40वटा ल्याबमा पठाएपछि 40वटै ल्याबबाट यसले के गर्छ त, यसले रिपोर्ट माग्छ। ल अस्तिको स्मेयर पठाएको थियो त्यसको चाहिँ ग्राम स्टेन गर्दाखेरि के देख्यौ त भनेर हामीले रिपोर्ट लेखेर चाहिँ फेरि एनपिएचएललाई पठाउनु पर्ने हुन्छ। अनि 40वटा ल्याबमा चाहिँ के के कस्तो रिपोर्ट आयो यसले कम्पेयर गर्छ। अनि यसले के भन्छ, अब ल्याब चाहिँ 1देखि 40सम्म चाहिँ मानव 38वटा ल्याबले चाहिँ ग्राम नेगेटिभ बेसिलाई नै देख्यो, किनभने इकोलाई भनेको त ग्राम नेगेटिभ बेसिलाई हो होइन। तर दुईवटा ल्याबले चाहिँ के गर्यो त? यसलाई ग्राम पोजिटिभ ब्यासिलाई देखिदियो। अब 38वटा ल्याब त ठिक छ, तर दुईवटा ल्याब चाहिँ ठिक भएन। अब दुईवटालाई के जानु पर्यो त? करेक्टिभ जानु पर्यो। करेक्टिभ के त? आइदर तिम्रो रिएजेन्ट एक्सपायर छ कि अथवा प्रोसेसमा डिकलाइजर धेरै राख्यो कि अथवा के अरू फ्याक्टर हुनसक्छ, होइन? अनि मार्क्स पनि कम पाइन्छ। त्यही भएर यो रिचेक गर्नु पर्यो, यहाँनिर चाहिँ ब्लन्डर छ भनेर यसरी चाहिँ दिन्छ। यो कसले गर्यो त? एनपिएचएलले गर्यो। एनपिएचएल भनेको हामीभन्दा बाहिरको ल्याब, हामीले गरेनौँ यो, होइन? योभन्दा हामीभन्दा बाहिरको ल्याबले गर्यो। त्यो भएर यो भनेको के भयो त? एक्सटर्नल क्वालिटी कन्ट्रोलको एउटा उदाहरण हो प्यानल टेस्टिङ है। सेम जसरी यो स्मेयर पठाएको छ, त्यसरी नै कुनै ब्याक्टेरियाको, नोन ब्याक्टेरियाको आइसोलेट पठाउँछ, ब्याक्टेरियाको आइसोलेट पठाउँछ सब कल्चर गरेर। अब यसलाई के गर्छ? कल्चर गर भन्छ। कल्चर गरेपछि के भन्नु पर्यो? मानव इकोलाईको सब कल्चरबाट पठाएको छ भने अब हाम्रो ल्याबले के चाहिँ आइडेन्टिफिकेसन गर्नु पर्यो त?
के गर्नु पर्यो?
इकोलाई नै डिटेक्ट गर्नु पर्यो, होइन? अनि सेन्सिटिभिटी पनि हेर्छ, सेन्सिटिभिटी पनि हेर भन्छ। जस्तै ए नम्बर एन्टिबायोटिक डिस्क सेन्सिटिभ थियो, बी नम्बर इन्टरमिडिएट थियो, सी नम्बर रेसिस्टेन्ट थियो भने हाम्रो ल्याबमा गर्दा पनि के हुनु पर्यो त? ए भन्ने एन्टिबायोटिक सेन्सिटिभ नै आउनु पर्यो, बी भन्ने इन्टरमिडिएट नै आउनु पर्यो, सी भन्ने चाहिँ रेसिस्टेन्ट आउनु पर्यो। अनि बल्ल क्वालिटी कन्ट्रोल पास हुन्छ, होइन भने क्वालिटी कन्ट्रोल फेल, नम्बर आउँदैन। अनि त्यसपछि उनीहरूले भन्छ यो यो गर्नु भनेर है। ल, यो भनेको चाहिँ प्यानल टेस्टिङ ल्याब, जतिवटा ल्याबलाई चाहिँ एउटै प्यानलमा चाहिँ एउटै स्याम्पल पठाउने। उनीहरूले स्याम्पल पठाउँछ, हामीले चाहिँ रिपोर्ट पठाउँछौँ, अनि हामीले फिडब्याक पाउँछौँ। नेपालमा चाहिँ अहिले चाहिँ यही हो चलन चल्ती एक्सटर्नल क्वालिटी कन्ट्रोलको एक नम्बर यो हो प्यानल टेस्टिङ। दुई नम्बर ब्लाइन्डेड रिचेकिङ। यो चाहिँ मेनली हामीले अहिले चाहिँ एप्लाई गरेको भनेको चाहिँ एफबी स्टेनमा अथवा जेटन स्टेनको स्लाइडहरूमा। लगभग नेपालको सबैभन्दा फैलिएको सेवा चाहिँ यो एफबी स्टेन नै हो नेपालभरि है। एकदमै दूरदराज हेल्थ पोस्टसम्म पनि एफबी स्टेन चाहिँ हुन्छ। अनि यसलाई चाहिँ क्वालिटी कन्ट्रोल अथवा कसरी गरिन्छ भन्दाखेरि अब एउटा ए भन्ने ल्याब छ, होइन? ए भन्ने ल्याब मानौँ कर्णालीको कालीकोटमा छ, कालीकोटमा छ यो ए भन्ने ल्याब। अब यो कालीकोटको ए भन्ने ल्याबले एक महिनामा मासिक होइन, चौमासिक पठाइन्छ, 4 महिनामा, 4 महिनामा 100वटा एफबीको स्लाइड हेऱ्यो, 100वटा एफबीको स्लाइड हेऱ्यो। अब यसमा पोजिटिभ मानौँ एक्सवटा पोजिटिभ देख्यो, एक्स भनेपछि नेगेटिभ कति देख्यो त? 100 माइनस एक्स, होइन? मानौँ केही भनौँ ल, 100 माइनस एक्स देख्यो। अब एउटा फर्मुला हुन्छ यिनीहरूको, के हुन्छ भन्दाखेरि एलक्युएमएस होइन, एलक्युएमएस होइन, लट क्वालिटी। मैले त धेरै पहिला ट्रेनिङ लिएको, भुलेँ त मैले नाम। लट क्वालिटी कसैले लिनुभएको छ नाम भन्नु त, मैले त भुलेँ यार। Lot quality.
एलक्युएस भन्छन्, होइन र?
एलक्युएस।
हजुर, लट क्वालिटी कन्ट्रोल नै हो क्या?
एलक्यू त बुझेँ मैले, lot
system.
एलक्युएस।
Lot quality assurance system नै हो क्या?
चाहिँ मैले भुलेँ यार।
एलक्युएएस हो सर।
नाम चाहिँ एलक्युएसै हो, मैले भुलेँ, होइन? लट क्वालिटी के सिस्टम हो यार यो? ए त भुलेँ त मैले।
एसुरेन्स सिस्टम हो कि सर?
स्योर हो?
म स्योर छैन सर, एसुरेन्स सिस्टम नै होला सर।
धेरै पहिला हो मैले लिएको, भुलिसकेँ।
हो, एस ल एसुरेन्स नै रहेछ है।
Lot quality assurance.
बुझेँ बुझेँ, ल एसुरेन्स सिस्टम नै रहेछ। अब हो यो एलक्युएस विधि भन्ने हुन्छ। अब ट्रेनिङ लिएको साथीहरूलाई थाहा छ। भनेको उसले चाहिँ 100वटा स्लाइड हेऱ्यो भन्दैमा 100वटा स्लाइड चाहिँ पठाउनु पर्दैन कि ब्लाइन्डेड रिचेकिङमा। यसमा चाहिँ यो सिस्टम अन्तर्गत कतिवटा पठाउनु पर्ने हो, मानौँ 10वटा होला अथवा 20वटा होला, मानौँ 10वटा निस्क्यो यो सिस्टमबाट हिसाब गर्दाखेरि उनले अब यो चौमासिकको चाहिँ स्लाइड पठाउनु पर्यो 10वटा भने अब 10वटा चाहिँ उसले एउटा सिस्टम अनुसार चाहिँ सेलेक्ट गर्छ। अनि यो 100वटा मध्ये 10वटा चाहिँ कहाँ पठाउँछ त? अब प्रदेशकोहरूले, प्रदेश जिल्ला अस्पतालहरूले अथवा स्थानीय तहकोहरूले चाहिँ पिपिएचएलमा पठाउँछ सामान्यतया, होइन? सामान्यतया नभनौँ, पिपिएचएलमै पठाउँछ अहिले त। एनपिएचएलमा त सायद यो हेर्दैन होला, तर एनपिएचएल पनि गर्न सक्यो।
जिल्लामा हेर्छ होइन र सर?
हजुर?
जिल्लामा हेर्छ होइन र?
जिल्लामा पुगिसकेको भए त राम्रो है। म हुँदासम्म चाहिँ पिपिएचएल अथवा प्रदेशमा भएको यो क्षयरोग केन्द्रले चाहिँ हेर्ने गरेको थियो कि अलि पहिलासम्म।
पिपिएचएलले नै हेर्छ सर।
अहिले त जिल्लामै मागेको छ सर, मसँग
जिल्लामा भए त झनै झनै राम्रो, त्यो हुन पनि पर्छ। सधैँभरि प्रदेशलाई ताकेर मात्र पनि भएन, होइन? ल अहिले उदाहरण लिउँ, एउटा पिपिएचएलले हेर्छ। पिपिएचएलले कसरी हेर्छ भन्दाखेरि नामै छ ब्लाइन्डेड रिचेकिङ। हेर्नु त नाम ब्लाइन्डेड रिचेकिङ। रिचेकिङ भनेको फेरि चेक त गर्नै पर्यो। भनेको यो जुन 10वटा आएको छ कालीकोटबाट, ए ल्याब, ए भन्ने ल्याबबाट, यो 10वटा चाहिँ हेर्नै पर्यो, रिचेक गर्नु पर्यो। तर कसले त? एकजना क्युसी हेर्ने भन्ने हुन्छ एउटा, होइन? क्युसी हेर्ने मान्छेले चाहिँ यो 10वटा हेर्नु पर्यो। यसरी हेर्नु पर्यो कि यो क्युसी भन्ने मान्छेलाई चाहिँ 10वटा रिपोर्ट थाहा हुँदैन। अब 1+ हुनसक्छ अथवा नेगेटिभ हुनसक्छ, होइन? 2+ हुनसक्छ, 3+ हुनसक्छ, जेसुकै हुनसक्छ 10वटाको रिपोर्ट। यो 10वटाको रिपोर्ट चाहिँ एउटा पेपरमा आउँछ, त्यो चाहिँ छुट्टै राखिन्छ, छुट्याइदिन्छ पेपर। पेपर एकातिर जान्छ अनि यो 10वटाको स्लाइडको बक्स एकातिर जान्छ। ठिक छ? यो पेपर भयो, अब यो स्लाइड बक्स भयो। अब यो क्युसी भन्ने मान्छेले चाहिँ यो स्लाइडहरू हेर्छ अनि यो 10वटा स्लाइडको रिपोर्ट देख्छ, पोजिटिभ, नेगेटिभ, 1+, 2+, 3+, होइन? फेरि नेगेटिभ, नेगेटिभ, यसरी 10वटाको रिपोर्ट हेर्छ। अब एउटा क्युसी भन्नेले एउटा रिपोर्ट बनायो 10वटा स्लाइडको। अब के हुन्छ भन्दाखेरि नेक्स्ट पर्सन, एउटा अर्को मान्छेले चाहिँ के गर्छ भन्दाखेरि यो जुन पेपर पठाएको छ, यो कालीकोटको ए भन्ने ल्याबले जुन जुन रिपोर्ट दिएको छ त्यो रिपोर्ट त यहाँ छ छुट्टै। अब यो रिपोर्ट र यो रिपोर्ट चाहिँ म्याच हुन्छ हो। यो ल्याबले पठाएको रिपोर्ट, यो चाहिँ पिपिएचएलमा हेर्दाखेरिको निस्केको रिपोर्ट। अब कम्पेयर गरिन्छ यो दुइटा, होइन? कतिको चेन्ज छ, अब सेम छ कि? सेम भयो त धेरै राम्रो, क्युसी पास भयो। यदि सेम छैन भने कति सेम छैन, थोरै फरक, जस्तै 2+ र 3+ भयो भने खासै फरक पर्दैन, 1+ र 2+ भयो भने खासै फरक पर्दैन, तर नेगेटिभ र 3+ ब्लन्डर भयो नि त यो त। अनि नेगेटिभ र 2+ अथवा हेर्दाखेरि पिपिएचएलमा हेर्दाखेरि 2+ छ, उतापट्टि नेगेटिभ दिएको छ, यो ब्लन्डर भयो नि त। हो, यस्तो भनेको चाहिँ के भयो त? ब्लाइन्डेड रिचेकिङ भयो। यहाँ थाहा भयो नि त, क्वालिटी कन्ट्रोल भयो। यहाँनिर चाहिँ बिग्रेको छ, बिग्रेको छ कि बिग्रेको छैन त्यो चेक गर्ने हो क्या खास क्वालिटी कन्ट्रोल भनेको चाहिँ, होइन? यहाँनिर थाहा पाइयो। अब अर्थको शाब्दिक अर्थ के हो ब्लाइन्डेड भनेको? किन ब्लाइन्डेड? किनभने जसले चाहिँ रिचेक गर्छ उनलाई त्यो रिपोर्ट नै थाहा हुँदैन, त्यो भएर ब्लाइन्डेड भनेको। रिचेकिङ भनेको त फेरि पनि चेक गरिने, यस्तो विधिबाट गरिन्छ। यो भनेको ब्लाइन्डेड रिचेकिङ। बुझ्नुभयो यो ब्लाइन्डेड रिचेकिङ भनेको?
हजुर सर, बुझेँ सर।
ओके, अब छ तेस्रो नम्बर अनसाइट इभ्यालुएसन। तपाईँहरूको यदि स्थानीय त जिल्लातिर काम गर्नुभएको छ भने आउँछ होला, जिल्लाबाट आउला अथवा सङ्घबाट आउला अथवा पिपिएचएलबाट आउला, होइन? सरकारीमा नि के अरे प्राइभेटमा नि आउँछ है, आउँछ नि त कहिलेकाहीँ पिपिएचएलहरू इभ्यालुएसनमा के अरे दर्ता फेरि रिन्यू गर्नुपर्ने हुन्छ, त्यति बेला आउँछ भिजिटमा, होइन? हो, त्यति बेला पनि हेर्छ। अब यो भनेको के हो त? अनसाइट इभ्यालुएसन, तपाईँकै ठाउँमा आउने, तपाईँको ल्याब जहाँ छ त्यहीँ आउने, तर कसले गर्ने त? एक्सटर्नल मान्छेले गर्ने हो, होइन? एक्सटर्नल मान्छेले गर्ने।
अब त्यहाँ चेकलिस्ट लिएर जान्छ उसले, तपाईँको ल्याबमा यो छ भनेर सोध्छ, छ भने छ, छैन भने छैन। तपाईँको ल्याबमा यो छ कि छैन? छैन। अनि तपाईँको ल्याबमा यो छ, छ, यो छ, छैन, यसरी चेकलिस्ट गर्छ होइन। चेकलिस्ट गर्दाखेरि उसले यहाँबाट पनि थाहा पाउँछ अब तपाईँको ल्याबमा क्वालिटी कन्ट्रोल भएको छ कि छैन, होइन, क्वालिटी मेन्टेन भएको छ कि छैन, अथवा रिपोर्ट गलत दिने फ्याक्टर्सहरू छ कि छैन भन्ने कुरा उसले यो चेकलिस्टबाट थाहा पाउँछ होइन। अब करेक्टिभ एक्सनहरू केही गर्नुभएको छ कि छैन, मोनिटरिङ, इरोर त हुन्छ, हर कुनै ल्याबमा हुन्छ इरोर, अब त्यसलाई चाहिँ करेक्टिभमा कसरी जानुभएको छ त्यो हेर्छ। अनि अर्को कुरा भनेको ट्रेनिङ। ट्रेनिङ भनेको पनि क्वालिटी कन्ट्रोलको एउटा मेजर हो, किनभने अब एएफबी स्लाइड हेरेको छ होइन, अहिलेकै कालीकोटको इक्जाम्पल ल्याउँ। अब त्यो ल्याबको मान्छेले अब प्रिपरेसनमा हेर्दाखेरि 3+ छ, अब त्यहाँ उसले चाहिँ के दिइरहेछ, मानव नेगेटिभ दिइरहेछ, यो त ब्लन्डर भयो। अब त ऊ त अध्यक्ष भयो नि त, एउटा दुईवटा हुन्छ है अध्यक्ष पनि, एउटा अध्यक्ष भनेको चाहिँ गाउँपालिका अध्यक्ष, कुनै समितिको अध्यक्ष एउटा हुन्छ, एउटा भनेको चाहिँ अदक्ष, दक्ष नभएको है, दुईवटा हुन्छ। अब मैले अहिले जोडेको चाहिँ दक्ष नभएको, उसमा त त्यो कम्पिटेन्सी नै भएन। अब यस्तो मान्छेले त ट्रेनिङ दिनु पर्यो हो, त्यो भनेको चाहिँ यो अनसाइट इभ्यालुएसनले नै जनाउँछ। उनलाई त्यहीँ अनसाइटै दिन पनि सक्छ ट्रेनिङ, अथवा जिल्लामा अथवा प्रदेशमा तानेर पनि उनलाई ट्रेनिङ दिन सक्छ। यो भनेको सबै हामी के पढ्यौँ त, एक्सटर्नल क्वालिटी कन्ट्रोलको मेजर्सहरू।
3 नम्बरको फेरि भनिदिनु न, बुझिनँ।
कुनको?
3 नम्बरको onsite evaluation.
Onsite evaluation. Onsite evaluation भनेको के भनेको त, मानौँ तपाईँ वीरगञ्ज महानगरपालिकामा काम गर्दै हुनुहुन्छ, वीरगञ्ज महानगरपालिकाको कुनै स्वास्थ्य सेवा इकाइको ल्याबमा काम गर्दै हुनुहुन्छ। अब वीरगञ्ज कुन जिल्लामा पर्यो? के अरे वीरगञ्ज महानगरपालिका कुन जिल्लामा पर्यो?
पर्सा।
पर्सा। अब पर्साको जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालयमा हुन्छ ल्याब टेक्निसियन अथवा ल्याब टेक्निसियन अफिसर एउटा केही हुनसक्छ। अब यो मान्छे आएर चाहिँ तपाईँको ल्याबमा भिजिट गर्छ। भिजिट गरेपछि के हुन्छ, उसले एउटा चेकलिस्ट ल्याउँछ होइन, तपाईँको ल्याबमा के के छ, कुन कुन अब इक्विपमेन्ट छ, त्यो इक्विपमेन्ट्सहरूको लट नम्बर कति हो, अनि के अरे क्यालिब्रेटेड भएको छ कि छैन, अनि स्पेस कति छ, कलर कोडेड बिन युज गर्नुभएको छ कि छैन, यी सबै कुराहरू चेकलिस्ट बनाएर हेर्छ। त्यो उसले गर्छ। तपाईँ यहाँ हुनुहुन्छ भित्र, यो बाहिरबाट आयो होइन, बाहिरको मान्छे आयो, एक्सटर्नल, हामी एक्सटर्नल क्वालिटी कन्ट्रोल पढ्दैछौँ। उसले चेकलिस्ट बनाएर हेर्छ, ठिक छ कि छैन उसले त्यहाँनिर थाहा पाउँछ होइन। अब तपाईँले ल्याबमा कुनै इरोर भएको छ भने, इरोर त हुन्छ नै, अब त्यो इरोरलाई चाहिँ कसरी करेक्सन गर्नुभएको छ हो त्यो मोनिटर गर्छ होइन, कसरी गर्नुभएको छ, ठिक तरिकाले गर्नुभएको छ कि गर्नुभएको छैन त्यो हेर्छ। अब त्यो ल्याबमा कतिको कम्पिटेन्ट, अब तपाईँ हुनुहुन्छ यहाँ, तपाईँ हुनुहुन्छ ल्याबभित्र, अब तपाईँमा कतिको कम्पिटेन्सी छ, तपाईँ स्किलफुल हुन्छ कि हुनुहुन्छ कि हुनुहुन्न, स्किलफुल हुनुहुन्न भने चाहिँ अब उसले त्यहीँनिर तपाईँलाई अनसाइट ट्रेनिङ पनि दिन सक्छ, यो भनेको यसरी गर्ने हो भनेर, अथवा कुनै अलिकति समय लामो लाग्ने अथवा धेरै नै प्र्याक्टिकल गर्नुपर्ने छ भने जिल्लातिर अथवा प्रदेशमा सिफारिस गर्न सक्छ, फलानु ल्याबमा चाहिँ यो फलानु ट्रेनिङ चाहिँ आवश्यक छ भनेर यसरी लिन सक्छ होइन। त्यसरी तपाईँ ट्रेनिङमा जानुहुन्छ अनि तपाईँ सिप सिकेर आएर स्किल भएर फेरि त्यही सेवालाई अब चाहिँ के गर्नुहुन्छ त, राम्रो सेवा दिनुहुन्छ होइन। हो, यो भनेको चाहिँ सबै क्वालिटी कन्ट्रोलभित्र नै पर्यो। ल ठिक छ,
ठिक छ।
ओके, ल internal quality control, external quality control, अब यतिका कुरा बुझिसकेपछि चाहिँ अब टेन्सन लिनु पर्दैन। इक्जाममा आयो भने मजाले लेख्ने, यो कुराहरू चाहिँ 10मा आएको छ भने त मजाले पोलिटी कसरी लेख्न मिल्यो होइन, मन खोलेर भन्न खोजेको। अनि अब 5 मार्क्समा आएको छ भने चाहिँ अलिक छोट्याएर लेख्नु पर्यो, यति सबै लेख्न भ्याइँदैन है। अब यति उति लेख्नु मैले ठ्याक्कै पनि भन्न मिल्दैन, मेन मेन कन्टेन्ट छोड्नु भएन होइन। अब अलिकति कसैको स्पिड धेरै राम्रो हुन्छ, उनीहरूले त किन छोड्नु, सबै लेख्नु होइन। यो कुराले पनि फरक पार्छ कि। त्यही भएर मैले तपाईँले मलाई पठाउनुहुन्छ नि यो एकचोटि चेक गरिदिनु भनेर, त्यसमा चाहिँ मैले सुरुमा तपाईँलाई सोध्ने प्रश्न भनेको चाहिँ तपाईँले यो कति समयभित्र लेखिसक्नुभयो भनेर भन्छु कि मैले, किनभने अब यहाँ ल्याएर 20-30 मिनट लाएर लेखेको छ, इक्जाममा तपाईँलाई पाइने हो 6 मिनट, 12-13 मिनट। त्यो 20-30 मिनटमा लेखेर च्याट्ट पारेर लेखेको एन्सरले मैले कसरी चाहिँ इभ्यालुएसन गर्ने? इक्जाममा जति टाइम दिएको हो, त्यही टाइममा लेखेर सक्नु भ्याउनु पऱ्यो नि त, एक नम्बर। त्यसपछि बल्ल इभ्यालुएसन हुन्छ। अनि अब त्यहाँ के कुराहरू एक्स्ट्रा एक्स्ट्रा छ, मेन कुरा छुटेको छ भने यो एक्स्ट्रा कुरा लेख्न छोडेर बरु यो चाहिँ मेन कुरा लेख्नु, मैले त्यसरी भन्ने हो क्या, होइन? त्यही भएर तपाईँहरू प्र्याक्टिस गर्दाखेरि हर बखत चाहिँ मोटामोटी, एक्ज्याक्ट पनि परेन, मोटामोटी टाइम चाहिँ हेर्नु होला। त्यो भएपछि हरेक दिनको प्र्याक्टिस हुन्छ कि। ल, क्वालिटी कन्ट्रोल पछि अब आयो क्वालिटी एसुरेन्स। योभन्दा पहिला चाहिँ हामी एकदमै सर्ट ब्रेक लिन्छौँ 3 मिनटको। 8:03 भयो, 8 बजेर 6 मिनटमा चाहिँ हामी फेरि भेट्छौँ है त। ल, सबैजना उठेर बस्ने, पानी पिउने, टोयलेट जाने काम गर्नुहोला।
ओके, welcome back सबैजनालाई। अब हामीभन्दा क्वालिटी कन्ट्रोल त्यो चाहिँ एनालाइटिकल प्रोसेसभित्रको कुराहरू भए होइन। अब त्यो बाहेकका कुराहरू पनि छन्, जस्तै अब यहाँ चाहिँ मैले तपाईँलाई अरू सब्जेक्टसँग पनि रिलेटेड कुराहरू भन्छु है। जस्तै प्रि एनालाइटिकलमा अप्टिमल टाइम, यो भनेको अप्टिमल टाइम भनेको के हो त? जस्तै लिपिड प्रोफाइल गर्नको लागि 10 देखि 12 घन्टा चाहिएको हुन्छ अथवा फास्टिङ, अनि फास्टिङ ब्लड सुगर गर्नको लागि 8 देखि 10 घन्टा चाहिएको हुन्छ। अब योभन्दा कम टाइम हो भने त एक्ज्याक्ट रिपोर्ट नआउन सक्छ होइन। हो, त्यो कुरा चाहिँ ख्याल गर्ने। अब ब्याक्टेरियोलोजीको कुरा, स्पुटम एएफबी गर्नको लागि मर्निङ स्याम्पल बेस्ट भन्छौँ, मर्निङ स्याम्पल हुनु पर्यो, अप्टिमल टाइम भनेको मर्निङ भयो। अथवा युरिन कल्चर गर्नको लागि अप्टिमल टाइम भनेको के हुने भयो त? मिड स्ट्रिम मर्निङ युरिन हुने भयो फर्स्टको हो। यो कुरा चाहिँ अप्टिमल टाइम हो। यो भएपछि राम्रो रिपोर्ट आउँछ होइन। यसरी चाहिँ हामी एसुरेन्सतिर जान सक्छौँ नि त। अब सफिसियन्ट क्वान्टिटी, सफिसियन्ट क्वान्टिटी जस्तै हेमाटोलोजीको कुरा गर्छु, पिटी भाइल 2 ml कोमा एउटा यहाँनिर एउटा डट जस्तो हुन्छ होइन, यहाँसम्म चाहिँ हामीले स्याम्पल कलेक्सन गर्नुपर्ने हुन्छ। युजली 1.8 ml, किनभने 0.2 ml के हुन्छ त्यसमा? सोडियम सिट्रेट हुन्छ। त्यो भनेको सफिसियन्ट क्वान्टिटी। त्योभन्दा थोरै अथवा धेरै भयो भने रिपोर्टमा फरक पर्छ। Appropriate collection device and container, urine कल्चरको लागि पठाएको छ तर हामीले रुटिन इक्जाम गर्नुको लागि प्रयोग गरिने कन्टेनर पठाएको छ, अब त्यसबाट त गतिलो रिपोर्ट त आउँदैन कल्चरको होइन। अथवा कन्टेनर, स्पुटम कलेक्सन गर्नुको लागि हामीलाई वाइड माउथ कन्टेनर भन्छ। अब हामीले यत्रो सानोवाला कन्टेनर पठायो भने स्पुटम राम्रोसँग आउँछ त? सफिसियन्ट क्वान्टिटी नै हुँदैन नि त होइन। हो त्यो कुरा। अब यसमा त कति छन् कति छन् कि उदाहरण लेख्न मिल्ने त, हरेक विषयको चाहिँ यसमा जोड्न सकिन्छ। लेबलिङ, अब लेबलिङ त कुरै नगरौँ, हरेक विधामा यो परिने आएर लेबलिङ छैन भने सकियो। स्पेसिमेन ट्रान्सपोर्टेसन, स्पेसिमेन ट्रान्सपोर्टेसनको लागि अब ट्रान्सपोर्ट मिडियाहरू जस्तो कि उदाहरण
अल्कलाइन पेप्टोन वाटर भिब्रियोको लागि, Venkatesh Raman,
अल्कलाइन पेप्टोन
Cary Blair मिडियाहरू,
BR media,
Cary Blair, त्यसपछि
Cary Blair,
Amies media,
Stout media,
कुन ब्याक्टेरिया हो त्यसको लागि उपयुक्त ट्रान्सपोर्ट मिडिया प्रयोग गर्ने। त्यो बाहेकको बेगर गर्यो भने रिपोर्ट गति लाउँदैन होइन। अब प्रपर सेलेक्सन अफ मिडिया भनेको मानव हेमोफिलस इन्फ्लुएन्जा हामीलाई टार्गेट ब्याक्टेरिया हो भने त्यसको लागि कुन चाहिँ कल्चर मिडिया प्रयोग गर्नु पर्यो?
चक्लेट।
यस, चक्लेट। चक्लेट अगार प्रयोग गर्नु पर्यो, किनभने चक्लेट अगारमा के हुन्छ? एक्स फ्याक्टर पनि हुन्छ, भी फ्याक्टर पनि हुन्छ होइन। ल, त्यस्तै उदाहरण भनेको यही प्रि एनालाइटिकलमा यो। अब एनालाइटिकलको त मैले उतापट्टि भनि नै हालेँ, यो सबै कुराहरू त्यही हो। प्रोसेसिङ अफ स्याम्पलमा यो सबै कुराहरू पर्छ होइन। ट्रेनिङको कुरा पनि अघि आइसक्यो, मोनिटरिङ इभ्यालुएसन पनि आइसक्यो। अब पोस्ट एनालाइटिकल, अब रिपोर्टिङ अफ the result. आइओमा के गर्छ? सुगरको रिपोर्ट मिलिमोल पर लिटरमा दिन्छ, तर हामी ल्याबमा के गर्छौँ त? हामी अरू ल्याबमा एमजी पर डिएल हुन्छ होइन। अब युनिट हेर्न पर्यो, युनिट कसरी दिएको छ? युनिट दिनुपर्ने छ मिलिमोल लिटरमा, अब हिसाब निकालेको छ मेसिनले एमजी पर डिएलमा। अब यो त यहाँ राखिदियो भने त कहाँ पुग्छ मान्छे होइन, गलत भयो। अथवा राम भन्ने मान्छेको रिपोर्ट हरि भन्नेकोमा टिपियो, यो पनि गलत भयो। अथवा राम भन्ने मान्छेको रिपोर्ट हरि भन्ने मान्छेलाई दियो, यो सबै के भयो त? पोस्ट एनालाइटिकल इरोरतिर पर्यो है। Post analytical, reporting of the result, analysis of the result, यी चाहिँ सबै। अनि हामी यति पनि कुरा गर्छौँ, यति धेरै कुरा गर्छौँ, यो सबै कुराहरू खासमा ल्याबमा फरक फरक रिपोर्ट भन्ने कारण चाहिँ यो हो कि यो कुरा हो। यसमा त एकदमै लिस्ट, ल हेर्नु त, जम्मा 10%, 10% मात्रै छ चान्स इरोरको। म्याक्सिमम् इरोर हुने चान्स त प्रि एनालाइटिकल टेस्ट हुने ठाउँमा आउनुभन्दा पहिला नै इरोर भइसकेको हुन्छ 70% केसमा। त्यस्तै टेस्टिङ भइसकेपछि लास्टमा रिपोर्ट अब रिपोर्टिङ गरेर दिने बेलामा फेरि त्यहाँनिर 20% चान्स हुन्छ। भनेको लिस्ट इम्पोर्ट के अरे इरोर हुने चान्स चाहिँ एनालाइटिकलमा हुन्छ। अब यहाँबाट एउटा क्वेसन सोधेको थियो, तलका मध्ये कुन चाहिँ फेजमा चाहिँ सबैभन्दा धेरै इरोर हुने चान्स हुन्छ भनेर सोधेको थियो। Pre analytical phase, analytical phase, post analytical phase र डीमा चाहिँ इक्वल्ली इन अल फेजेस भनेर लेखेको थियो। अब मैले चाहिँ त्यति बेला बिगारेको थिएँ, सुरुमा लेखिसकेको थिएँ होइन, थाहै थिएन। अब होला होला सबैमा होला बराबरै होला भन्ने दिएको, तर रङ रहेछ। पछि पढ्दै जाँदाखेरि पो थाहा भयो, म्याक्सिमम् चान्स त प्री एनालाइटिकलमै हुने रहेछ होइन। त्यही भएर ल्याबकै मान्छेले मात्रै गाली गर्नु चाहिँ एकदमै खराब हो कि, किनभने यहाँ त एकदमै मिनिमम 10% मात्रै इरोर हुने रहेछ। इरोर भएको मध्ये पनि 10% के है। ल, यो भनेको क्वालिटी एसुरेन्स भयो।
सर, यसमा चाहिँ 50%, 30% र 20% थियो कुनै किताबमा, यो नयाँ हो सर अहिले?
नयाँ भन्दा पनि यो चाहिँ इन जेनरल अब दुई चारवटा बुकहरू पढेर लेखहरू हेरेर चाहिँ यो लेखिएको हो। बुक अनुसार फरक पर्ला, तर यसलाई नै आधार मान्नु होला। त्यो 50% त एकदमै थोरै भयो है।
Okay sir.
ल, ल्याबोरेटरी क्वालिटी म्यानेजमेन्ट सिस्टम यो एकचोटि 10 नम्बरमै सोधिएको छ। यो 10 नम्बरमा सोधिएको छ एकचोटि ल्याब टेक्निसियनलाई नै सँगमा है। अब यो चाहिँ को कोले ट्रेनिङ गर्छ उनीहरूले चाहिँ एकचोटि पढेको हुन्छ। ट्रेनिङ लिएकोले पनि त उयो ट्रेनिङमा त रमाइलो हुन्छ। यदि तपाईँहरू सरकारी असिस्टेन्ट हुनुहुन्छ अथवा स्थानीय के अरे करारतिर काम गरेको हुनुहुन्छ भने त ट्रेनिङ जुन अर्गनाइज गर्छ पिपिएचएल, प्रायः पिपिएचएलले गरेको हुन्छ अहिले त होइन। त्यसमा ट्रेनिङ जानुभएको छ, यो ट्रेनिङ लिएको हुन्छ साथीहरूले। अब त्यो ट्रेनिङमा साथीहरू फेरि अलिकति रमाइलो हुन्छ, ट्रेनिङमा त ठ्याक्कै पढ्नै त गइजान्छ त नि होइन। त्यो हुनाले त्यहाँनिर चाहिँ पढाएको थियो यो कुरा। अब तयारीमै चाहिँ कमैले तयारी गरेको थियो होला यो बारेमा। 12वटा नै सोधियो क्या यो टोटल 12वटा छ ल्याबोरेटरी क्वालिटी म्यानेजमेन्ट सिस्टममा। यसको पिलर्सहरू 12वटा पिलर छ, यो चाहिँ यो 12वटा हो। यही नै सोधियो भनेको एउटालाई एक नम्बर पनि परेन, एउटालाई एक नम्बर पनि परेन, किनभने 12 नम्बर हुन्छ एउटालाई एउटा पर्ने बित्तिकै। त्यो एउटालाई चाहिँ एक नम्बरभन्दा थोरैको चाहिँ डिस्क्राइब गर्न सक्नु पर्यो। जस्तै पर्सनल, पर्सनल भनेको त्यहाँ भएको काम गर्ने स्टाफहरू। अब यसमा के के लेख्न सक्छ त? स्टाफको सङ्ख्या पर्याप्त हुनु पर्यो होइन, अनि स्टाफको कम्पिटेन्ट हुनु पर्यो, ट्रेन्ड हुनु पर्यो होइन। जस्तै टेक्नोलोजिस्ट भनेको ठाउँमा टेक्नोलोजिस्ट दुईजना भनेको छ भने दुईजना टेक्नोलोजिस्ट हुनु पर्यो, दुईजना टेक्नोलोजिस्ट भनेको ठाउँमा एकजना टेक्नोलोजिस्ट अर्को टेक्निसियन राखिदिनु भएन होइन। यो कुराहरू सबै केमा पर्यो त? पर्सनलमा पर्यो। अब यसलाई म अलिकति सम्झनलाई सजिलो पार्छु। सुरुमा ओके, सुरुमा चाहिँ आई छ होइन, आई, त्यसपछि एबिसिडिइएफ अनि 1 2 3 4, चारवटा पी। टोटल कतिवटा भयो गर्नु त? I A बिसिडिइएफ अनि चारवटा पी।
12वटा।
कति राम्रो म्याथ हो, कति राम्रो म्याथ हो तपाईँहरूको।
सर, यो के हो सर? एकछिन
11वटा।
12वटा हो सर।
11वटा छ टोटल।
दुईवटा हुन्छ सर।
11वटा रहेछ।
12वटा, बी प्लस छ।
11।
ल टोटल चाहिँ 11वटा छन् है यहाँ, टोटल 11वटा छन्, तर यतापट्टि चार्टमा कतिवटा छ त?
स्टार छ बी।
12वटा छ। अब एउटा चाहिँ कहाँनिर लुकेको छ भन्दाखेरि यो बी भन्नेबाट केही देखिन्छ र यता हेर्नु त, यतापट्टिकोमा बी भन्नेबाट केही आछ शब्द?
छैन सर।
छैन। भनेपछि बीलाई चाहिँ कसरी बुझ्नु पर्यो भन्दाखेरि बीलाई चाहिँ
ओ। ओ ओ।
दुईटा ओबाट बुझ्नु पर्यो। दुईटा ओ भनेको बी, यसरी चाहिँ बुझ्नु पर्यो है यसलाई, दुईटा ओ। अब दुईटा ओ थपेपछि त 12वटा पुग्यो होला, हो?
हो सर, पुग्यो।
हो, यो सम्झनालाई मात्र राखेको हो कि यो बी सजिलो होला भनेर, किनभने एबिसिडिइएफ यत्तिकै भइहाल्यो, अनि चारवटा पी अनि सुरुमा आइछ, यति भएपछि त 12वटा त कण्ठ गर्न सक्यो नि त। त्यसको लागि मात्रै हो है, अरू केही पनि होइन। अब यसको सबैको फुल फर्म छ। आई भनेको इन्फर्मेसन म्यानेजमेन्ट, ल्याबमा भएको इन्फर्मेसनहरू कसरी दिने कसरी लिने, यो सबै कुराहरू इन्फर्मेसन म्यानेजमेन्टमा आउँछ। एबाट एसेसमेन्ट, एसेसमेन्ट भनेको परीक्षा लिने, आफूले आफूले परीक्षा लिने, कहाँनिर के भइरहेछ, होइन, चेक गर्ने भन्न खोजेको होइन, ल्याबले कस्तो काम गरिरहेछ चेक गर्ने, एसेसमेन्ट। अब बीबाट छैन, दुईवटा ओ छ, अर्गनाइजेसन। अर्गनाइजेसन कस्तो छ, कस्तो ठाउँमा छ, पाइक पर्ने ठाउँमा छ कि पाइक नपर्ने ठाउँमा छ कि, मान्छेको एसेस कस्तो छ, अनि अर्गनाइजेसनको स्पेस कति छ, ल्याबको स्पेस जति चाहिने हो त्यति छ कि छैन। अब प्रायः सबैमा अलिकति के अरे यो के भन्छ हौ, कम्प्रोमाइज गरेर नै राखिया हुन्छ ल्याबको ठाउँहरू, स्पेसहरू होइन, सकेसम्म यतिमै चलाऊ भनेर। त्यस्तो छ कि अथवा पर्याप्त पो छ कि, यो कुराहरू चाहिँ अर्गनाइजेसनभित्र पर्छ। अर्को भनेको अकरेन्स म्यानेजमेन्ट। अकरेन्स भनेको इरोर, इरोर कतिको भइरहेछ र त्यसलाई कसरी म्यानेज गरिएछ, त्यो कुराहरू यसमा लेख्ने। ओ भनेको दुईवटा ओ, बी सकियो है। अब सी, सीबाट कस्टमर सर्भिस। त्यत्रो राम्रो काम गर्नुभएको छ ल्याबमा, बाहिर गयो हेर कस्टमरै सेटिस्फाई छैन भनेपछि तपाईँले क्वालिटी एचिभ चाहिँ गर्न सक्नु भएन। कस्टमर सर्भिस पनि एउटा पिलर हो क्वालिटी एचिभ गर्नको लागि। त्यही भएर कस्टमर सेटिस्फाई छ कि छैन। कस्टमर सेटिस्फाई हुनलाई दुईवटा कुरा छ। एउटा भनेको त्यहाँ रिजनेबल प्राइसमा हुनु पर्यो, अनि अर्को भनेको अलिकति प्र्याक्टिकल टाइममा चाहिँ रिपोर्ट आउनु पर्यो। एकदमै धेरै कुर्याइदिएको छ, सस्तो न सस्तो छ तर एकदमै धेरै समय कुर्याइदिएको छ, कस्टमर सेटिस्फाई भएन। कस्टमर भनेकै हाम्रो पेसेन्टहरू हो। अथवा अर्को कुरा, रिपोर्ट चाहिँ एकैछिनमा दिनुभएको छ तर भयङ्कर झर्को छ तपाईँको ल्याबको रेट, त्यो पनि कस्टमर सेटिस्फाई हुने कुरै भएन होइन। अथवा गएको मतलबै छैन स्टाफहरूलाई, पेसेन्ट आएको छ कि गएको छ, स्याम्पल दिने कति बेला हो, पिपीको टाइम भइसक्यो भनेको छ, रेस्पोन्सै छैन होइन, त्यहाँबाट पनि सेटिस्फाई हुँदैन हो। यो कुराहरूले गर्दाखेरि कस्टमर सर्भिस पनि चाहिन्छ क्वालिटी एचिभ गर्नको लागि भनेर। अब डीबाट डकुमेन्ट्स एन्ड रेकर्ड्स। तपाईँको ल्याबको डकुमेन्ट्सहरू कसरी रेकर्डिङ गर्नुभएको छ, एडिक्वेट मात्रामा अथवा राम्रो तरिकाले खोजेको बेला पाइनेवाला छ कि छैन डकुमेन्ट्स रेकर्डहरू होइन, त्यो कुराहरू। अब ईबाट क्या इक्विपमेन्टहरू। अब ल्याबमा त कति हुन्छ नि इक्विपमेन्ट होइन, त्यो इक्विपमेन्टहरूको नाम, त्यसको लट नम्बर, ब्रान्ड नेम, अनि त्यसको क्यालिब्रेसन कहिले गरेको, अब गर्नुपर्ने कहिले होइन, यो सबै मेन्टेन छ कि छैन। यति सबै मेन्टेन भएन र त्यो इक्विपमेन्टबाट तपाईँले राम्रो रिपोर्ट पाउने हो होइन। क्वालिटी एचिभ गर्नलाई त इक्विपमेन्टको यो पाटो पनि त हेर्नु पर्यो होइन। अब एफबाट के छ, फेसिलिटिज एन्ड सेफ्टी। मान्छे किन सरकारी छिर्न खोजिरहेको छ त? सेक्युरिटी छ नि त। एउटा सरकारको तलब स्केल पाइन्छ, प्राइभेटभन्दा 1-2 हजार अलिकति राम्रै छ अहिलेको केसमा सिनारीमा होइन, भविष्यमा के होला त्यो थाहा छैन, अहिलेको केसमा 1-2 हजार बढी छ। अनि अब योजनामा आधारित के अरे योगदानमा आधारित पेन्सन पनि दिइरहेछ। अनि सञ्चय कोषले अलि त्यो फाटफुट पैसाहरू दिइरहन्छ, अनि सेवा सुविधा लिन पाइन्छ। अर्को सरकारले अलिकति भए नि बिमा गरिदिएको छ होइन। अब तालिम सालिम हुन्छ, अलि सङ्घमा भयो, ठुलै पोस्टमा गयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय तालिममा जान पाइन्छ। यो कुराहरू फेसिलिटिज भयो नि त, सेफ्टी पनि भयो। मान्छे ढुक्क भएर काम गर्न पाए पो उसले काम गरेर दिने रिपोर्ट कतिले हुन्छ। मान्छे फ्रस्ट्रेट भएको छ, दिमागमा टेन्सन टेन्सन छ, ऊ अब गएर गर्ने ल्याबको रिपोर्ट उसले 100% सही दिन्छ भन्ने हुन्छ त? हुँदैन नि त। ऊ त उसको मेन्टल पिसको लागि पनि उसलाई के चाहियो त? राम्रो फेसिलिटी चाहियो र त्यो कामले चाहिँ उसको जीविकोपार्जनको लागि सेफ्टी चाहियो। यो सेफ्टीले अर्को सेफ्टी पनि जनाउँछ। यो अहिले मैले भनेको सेफ्टी चाहिँ इकोनोमिक सेफ्टी हो, यो फेसिलिटिजभित्रै पर्यो।
उनीहरूले पढ्दैन।
अर्को सेफ्टी भनेको जस्तै भोलि गएर मान्छेले केही दुर्घटना भयो, अब संस्थाले राम्रोसँग बिमा गरिदिएको छ कि छैन, अथवा त्यही ल्याबमै पनि केही सानो दुर्घटना घट्यो भने आगलागीको लागि त्यहीँनिर फायर एक्सटिङ्ग्विसर छ कि छैन होइन, अब भूकम्प प्रतिरोधी ल्याबभित्र हो कि होइन, अथवा त्यहाँ आई स्पिलेज को के अरे आँखामा केही परिहाल्यो भने त्यहाँ सावरको सिस्टमहरू राम्रोसँग छ कि छैन।
मैले भनेको थिएँ।
यो कुराले पनि त मलाई केही भइहाल्यो भने यहीँनिर छ मेरो लागि फर्स्ट एड, अथवा म डराइरहनु पर्दैन हो। यो कुराहरूले पनि के गर्छ त एउटा ढुक्कपन दिन्छ र त्यो ढुक्क भएर गएको मान्छेले गरेको रिपोर्ट पनि राम्रो आउँछ। यो भनेको फेसिलिटिज हो। अब चारवटा पी, पर्सनल मैले भनिहालेँ स्टाफको कुरा। त्यसपछि अर्को पी भनेको पर्चेजिङ एन्ड इन्भेन्टरी। अब कस्तो किन्ने, तपाईँको ल्याब यति चल्ने ल्याब छ कि दिनमा 500वटा स्याम्पल आउँछ, तर तपाईँको मेसिनले चाहिँ 100वटा मात्रै 100देखि 200वटा चाहिँ राम्रो रिपोर्ट दिन्छ, त्यसपछि चल्न थालेको 300-400बाट चाहिँ एकदमै खतम रिपोर्ट दिन थाल्छ।
छ। छ।
अब तपाईँले के गर्नु पर्यो त? पर्चेस गर्दाखेरि के गर्नु पर्यो? 500वटा स्याम्पल राम्रोसँग चल्ने रिपोर्ट दिन सक्ने मेसिन चाहियो, होइन? पर्चेसिङ भनेको यो। अनि इन्भेन्टरी, अब जे जे पनि कुराहरू पर्चेस गर्नुभएको छ, किन्नुभएको छ, त्योहरूको नाम, होइन, नामहरू, त्यसको कहिले आएको अथवा त्यो मेसिनसँग सम्बन्धित इन्फर्मेसनहरू राख्ने, त्यो भनेको इन्भेन्टरी पर्छ है त, पर्चेसिङ एन्ड इन्भेन्टरी। अर्को पी भनेको प्रोसेस कन्ट्रोल, यो भनेको क्वालिटी कन्ट्रोल नै भइहाल्यो, यसमा म जाँदै गइनँ, क्वालिटी कन्ट्रोलको कुरा यसमा लेख्न मिल्छ। एउटा तिनवटा पी भयो। अर्को चारवटा पी भनेको प्रोसेस इम्प्रुभमेन्ट। जति जे गरे पनि आज तपाईँलाई के लाग्छ, यति पढिसकेपछि त अब अहिले टेक्निसियनको तयारी गर्दै हुनुहुन्छ, अब टेक्निसियनमा नाम निस्किन्छ, एकचोटि पक्कै निस्किन्छ नाम त, ननिस्किने भन्ने त छँदै छैन, यति मिहिनेत गरेर पढिएछ, टेक्निसियन नाम निस्किन्छ। अहिले के सोचिन्छ, टेक्निसियन नाम निकाल्न पाएपछि त सकियो, मेरो लाइफ सेट भयो, अब त्यहाँदेखि त मजाले रेस्ट गर्ने हो, पुरै चिल गर्ने हो लाइफमा भन्ने हुन्छ। तर एकचोटि तपाईँले ल्याब टेक्निसियन भइसकेपछि के हुन्छ त, अर्को एउटा बाटो आउँछ। टेक्निसियन मात्रै पढ्नुभएको छ भने ओहो बिएमएलटी त पढ्नै पर्ने रहेछ भन्ने आउँछ, अथवा बिएमएलटी पढ्नु भएको छ टेक्निसियनमा नाम निकाल्नु भएको छ भने कहिलेसम्म बस्ने टेक्निसियनमा, बिएमएलटी सातौँमा त नाम त निकाल्नै पर्यो भन्न खोजेको के त, एउटा इम्प्रुभमेन्टको बाटो जहिले पनि रहिरहन्छ, जति नै जे एचिभ गरे पनि। यो मैले ल्याबतिर अब ढालेँ, एउटा ल्याबको मानव ए भन्ने ल्याबको रिपोर्ट भयङ्करै राम्रो छ, त्यो भयङ्कर राम्रो सधैँभरि हुँदैन नि त। आजभन्दा कति वर्ष पहिलासम्म ड्यामबाट युरिया गरिन्थ्यो, ओटोलुडिनबाट युरिया सुगर गरिन्थ्यो। त्यति बेलाको मान्छेलाई त ओहो यही नै हो लेटेस्ट टेक्नोलोजी, यहाँभन्दा त अब केही पनि छैन भन्ने हुन्थ्यो नि त। तर अहिले हेर्नु त ड्राई केमिस्ट्रीमा आइसक्यो जमाना, होइन? भनेको इम्प्रुभमेन्टको पाटो त जहिले पनि रहिरहँदो रहेछ नि त। हो, त्यो कुरा चाहिँ योमा लेख्न मिल्छ। यसो गरेर यो अब यसमा धेरै टेन्सन लिनुपर्ने छैन, शब्दको अर्थ मात्रै बुझे पनि यो 12वटा कुराको दुई दुई लाइन लेख्यो भने तपाईँको 2 पेज बढी हुन्छ है। मेन यसको अर्थ चाहिँ बुझ्नु पर्यो, वर्डले भन्न खोजेको, अनि घोक्नु पर्यो। यो त घोक्ने नै हो, अब 12वटा कसरी याद हुन्छ त? यादै भए पनि त 7 8सम्म जाला। अब यो त 12वटा त नघोकेको त उपाय नै छैन है। घोक्ने उपाय पनि मैले सजिलोसँग सिकाइदिएछु, यसरी चाहिँ घोक्न पनि सजिलो हुन्छ। ल, ल्याबोरेटरी क्वालिटी म्यानेजमेन्ट सिस्टम
लेख्नुपर्छ कि?
हजुर,
सिरियली लेख्नुपर्छ कि जताबाट
परेन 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 परेन, सिरियल लेख्नु परेन, तपाईँलाई जसरी सहज हुन्छ त्यसरी लेख्न सकिन्छ। यसमा 12वटाको इक्वली इम्पोर्टेन्ट छ भनेर पनि जनाउँछ कि यहाँ हेर्नु न, नत्र त सिरियली लेख्थ्यो नि त। सबै 12वटा चाहिँ इन्टर रिलेटेड र इक्वली इम्पोर्टेन्ट भनी जनाउँछ कि यसले चाहिँ, यसरी प्रस्तुत भएको कुनै चित्र छ भने। ल, अब यो भनेको टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम, यो पनि यही नै हो, यही नै हो, तर यसको चाहिँ कुराहरू थोरै छन्, टपिक थोरै छन्, लेख्ने चाहिँ यो सबै कुराहरू यसभित्र हटाउने हो। 5वटा कुरा यो जहिले पनि साइकलमै चल्छ भनेर जनाएको छ, साइकलमै चलिरहने। सुरुमा के हुन्छ, प्लानिङ हुन्छ, प्लानिङ भइसकेपछि त्यो प्रोसेसमा जान्छ, त्यो प्रोसेस भइसकेपछि बिचमा हामी के गर्नुपर्छ, क्वालिटी कन्ट्रोल गर्नुपर्छ। क्वालिटी कन्ट्रोल भनेको एउटा बाटो हो, समग्र समेट्ने चाहिँ क्वालिटी एसुरेन्स हो, होइन? क्वालिटी एसुरेन्स गरिसकेपछि पनि के हुन्छ त, अन्तिममा एउटा इम्प्रुभमेन्टको बाटो जहिले पनि रहिरहन्छ। मैले त्यो भने नि अघि पनि भनेको थिएँ नि, होइन? त्यो इम्प्रुभमेन्टको बाटो जहिले पनि रहिरहन्छ र इम्प्रुभमेन्टको बाटो फेरि पत्ता लगाएपछि फेरि प्लानिङमा गइन्छ, फेरि त्यही कुरालाई प्रोसेसमा ढालिन्छ। हो, यसरी नै टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम यसरी पनि घुमिरहन्छ, यसरी चक्रिय पनि देखाउन सकिन्छ। ल्याबोरेटरी क्वालिटी म्यानेजमेन्ट सिस्टमको 12वटा पिलर लेख भन्यो भने त यही लेख्नु पर्यो, उपाय नै छैन हेर्नु, होइन? अनि टोटल क्वालिटी टिक्युएम अथवा टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम भन्न सोध्यो भने चाहिँ अलिकति सहज चाहिँ हुन्छ, त्यो 12वटा सम्झिन परेन,
म यसरी सुत्छु थाहा भए कहिलेकाहीँ यसरी खुट्टा यसरी।
5वटा सम्झे भयो। तर ल, हात खुट्टाको कुरा नगर्नु होला, कसको हात कसको खुट्टा।
मलाई थाहा छैन कि म यसरी सुत्छु भने।
ल, म के भन्दै थिएँ, यो प्रोसेस हो टोटल क्वालिटी म्यानेजमेन्ट सिस्टम अथवा टिक्युएम भनेर आयो भने चाहिँ यो लेख्न सकिन्छ र यो सजिलो छ है। यो कसरी पनि सजिलो छ भने चाहिँ अब यति भएपछि तपाईँले 12वटा झस्सै घोक्नुहुन्छ।
यो 12वटा घोकेपछि त्यो 12वटाको एक दुईवटा कुरा तपाईँले पक्कै लेख्न आउँछ। त्यो गर्दाखेरि 2 पेज बढी हुन्छ। अब त्यो 2 पेज बढी कुरालाई चाहिँ तपाईँले अब कुन भित्र लेख्ने भन्ने मात्रै छुट्याउने हो। यो 5वटा कुराहरूको भित्रपट्टि त्यो अहिलेको 12वटा कुराहरू राखेर लेख्न मिल्छ है मजाले। ल।
सर, यो चार्ट पनि बनाइदिने होइन सर?
चार्ट पछि।
यो
यो चार्ट टिक्युएम नै आयो भने मात्रै बनाउने, होइन भने परेन। यो सोध्यो भने चार्ट नबनाउने।
ल्याबोरेटरी चाहिँ 12वटै लेख्नु पर्यो नि सर?
यसको
12वटा सोध्यो भने त 12वटै लेख्नु पर्यो। तपाईँलाई म क्वेसन पनि अहिले छ, लास्टमा छ।
सर, यो
पर्छ होला नि होइन सर?
के भन्नुभयो?
यसको बारेमा थोरै लेख्नु पर्छ होला है एकवटा गरी।
थोरै थोरै भनेको 2 लाइन, 2 लाइन लेख्दा पनि तपाईँको 2 पेज बढी हुन्छ कि यसमा फेरि। त्यो मेन कुरा 12वटा सम्झिनु, 12वटा सम्झेपछि यसलाई पुगिहाल्यो क्या। 2 लाइन त कसो लेखिन्न र, जसै लेखिन्छ नि 2 लाइन त। ल, फाइदाहरू भनेको अब यसले हाम्रो प्रोडक्टहरू चाहिँ क्वालिटी निस्किन्छ, क्वालिटी एसुरेन्सको फाइदाहरू के सर्भिस रिलायबल हुँदै जान्छ, स्टाफहरू पनि मोटिभेट भएर अझै राम्रो काम गर्न थाल्छन् होइन, ल्याबको नाम बढ्छ। अनि पछि अब भविष्यमा गएर केही मुद्दा मामिला भयो भने पनि आफ्नो ल्याबमा एकदम राम्रोसँग क्वालिटी मेन्टेन छ र तपाईँको त्यो क्युसीको पुरै रेकर्डै छ भने त तपाईँ त मजाले बोल्न सक्नुभयो नि त होइन, केही घटना घट्न सक्छ ल्याबमा। हो, योबाट पनि हामीलाई सुरक्षा दिन्छ। क्वालिटी एसुरेन्सको फाइदाहरू चाहिँ यो हो। यो स्टेप कसलाई थाहा छ?
थाहा छ सर।
थाहा छ भने चाहिँ एकदमै राम्रो। थाहा हुने मान्छेले चाहिँ यो पनि छिराउन मिल्ने ठाउँमा छिराउने। यो कहाँनिर छिराउन मिल्छ यो ह्यान्ड हाइजेनिक भन्ने कुरा भनेको यहाँनिर यस्तै यस्तै कुरातिर निकाल्न मिल्छ। के होला त युनिभर्सल प्रिकसन भनेको? हजुर, के होला?
स्याम्पल लिनुभन्दा अगाडि आफूले हाइजेनिक गर्नु भनेको त त्यही युनिभर्सल प्रिकसन होइन?
Personal protective equipment.
PPE हो।
ल, युनिभर्सल प्रिकसन्स नामबाट पनि अलिकति जानकारी हामी त्यहाँबाट पाउँछौँ है। युनिभर्सल प्रिकसन भनेको मानौँ ए भन्ने एउटा मान्छे छ, यो मान्छेबाट ल्याबमा स्याम्पल आएको छ, स्पेसिमेन आएको छ। अब यो स्याम्पल कहाँ कहाँ जान्छ? हेमाटोलोजीमा जान्छ होइन, ब्याक्टेरियोलोजीमा जान्छ, माइक्रोबायोलोजीमा जान्छ, माइक्रोबायोलोजीमा जान्छ एउटा स्याम्पल। अर्को स्याम्पल कहाँ जान्छ? बायोकेमिस्ट्रीमा जान्छ। अरू केमा जान सक्छ? मानव यतिमा जान्छ। अर्को मानव सेरोलोजीमा जान्छ होइन। अब यतिका ल्याबमा जान्छ यो स्याम्पल। ल्याबमा गइसकेपछि के गर्नु पर्यो? हेमाटोलोजीमा अथवा माइक्रोबायोलोजीमा, बायोकेमिस्ट्रीमा, सेरोलोजीमा जाने भएपछि सेरोलोजीको मान्छेले मात्रै ग्लोभ्स लाउनु भएन। भन्न खोजेको सेरोलोजीमा जाने स्याम्पल मात्रै इन्फेक्टेड स्याम्पल अथवा इन्फेक्टेड हुन सक्ने स्याम्पल मात्रै त होइन नि त सेरोलोजीमा जाने। यही मान्छेको स्याम्पल हेमाटोलोजीमा पनि जान्छ, यही मान्छेको स्याम्पल माइक्रोबायोलोजीमा पनि जान्छ, बायोकेमिस्ट्रीमा पनि जान्छ। यति भएपछि स्याम्पल त उही हो। अब त्यो स्याम्पल अब सेरोलोजीमा एउटाको स्याम्पल गएको छ, यो पोजिटिभ आएको छ भनेर भएपछि अब त्यसको साथीले यो भने ल यो वाला स्याम्पलमा चाहिँ पोजिटिभ देखिएको छ, अलिकति ध्यान दिएर काम गर्नु है भनेर हेमाटोलोजीको साथीलाई भन्ने, अथवा माइक्रोबायोलोजीको साथीलाई ल यो त्यहाँ स्याम्पल आएको छ भने यो वाला मान्छेको चाहिँ पोजिटिभ छ है, अलिकति ध्यान दिएर काम गर भन्ने, यो चाहिँ गर्ने होइन, यो चाहिँ गर्ने होइन, यो चाहिँ गर्ने होइन। अब गर्ने के हो त? एबिसी जोसुकै मान्छेको, जोसुकै मान्छे होस् ल्याबमा स्याम्पल दिनलाई, त्यो एबिसी भन्ने मान्छेकोबाट एक्सवाइजेड जेसुकै स्याम्पल आओस् ल्याबमा, एक्सवाइजेड स्याम्पल जुनसुकै अब फेरि पिक्युआर भन्ने डिपार्टमा जाओस्, सबैले के गर्नु पर्यो त? के मान्नु पर्यो कि यो स्याम्पल
इन्फेक्टेड छ,
इन्फेक्टेड छ। यसबाट बाँच्नको लागि मैले अब जोगिनको लागि के के युज गर्नु पर्यो? मैले लगाउनु पर्यो एक नम्बर ग्लोभ्स हो, एक नम्बर ग्लोभ्स।
अब 2 नम्बर, हामी त पहिला कोभिडमा काम गर्थ्यौँ। कोभिडमा के हुन्थ्यो? कोभिडमा त सर्थ्यो, कोभिड त सर्थ्यो। अब मास्क लाउनु पर्यो। त्यहाँ त मास्क मात्रै होइन, त N95 mask with face shield, face shield पनि लाउँथ्यौँ होइन। भएको लुगालाई प्रिभेन्ट गर्नको लागि हामीले के लाउँथ्यौँ? गाउन अथवा एप्रोनहरू लाउँथ्यौँ। हामीलाई थाहा छैन नि त, एबिसी जेसुकै एक्सवाइजेड जोसुकै स्याम्पल आओस्, तर मतलब भएन। के चाहिँ मतलब भन्दाखेरि त्यो चाहिँ इन्फेक्टेड नै छ भनेर हामीले सोचेर जे पनि कुरा हामीले प्रिकसन्स लिन्छौँ नि, हो त्यो भनेको युनिभर्सल प्रिकसन्स हो। युनिभर्सल भनेको सबैलाई एकनास, पोजिटिभ होस् नेगेटिभ होस्, थाहा छ थाहा छैन, थाहा होला थाहा नहोला, तर सबैलाई एकै तरिकाले जुन हामीले प्रिकसन्स अपनाउँछौँ नि, त्यो भनेको युनिभर्सल प्रिकसन्स हो। ल बुझ्नुभयो यसको अर्थ? ल के के ल युनिभर्सल प्रिकसन्स मेन चाहिँ पिपी नै हो युनिभर्सल प्रिकसन्समा होइन।
Yes, sir.
त्यो बाहेक अब के के गर्नुपर्छ त? माउथ पिपेट गर्नु भएन, पेनहरू चपाउनु भएन, कन्ट्याक्ट लेन्स हाल्ने निकाल्ने काम गर्नु भएन, ल्याबमा खाने गर्ने काम गर्नु भएन होइन। तपाईँको ल्याबको तपाईँ नै हाकिम हो, को आउने को नआउने त्यो तपाईँको अधिकारको क्षेत्र हो। प्रधानमन्त्री आओस् कि मुख्यमन्त्री आओस्, तपाईँको ल्याबमा ओहो कस्तो मान्छे भनेर छिर्न दिने भएन, त्यो त तपाईँको कुरा हो नि त। कस्तो मान्छे आउँदाखेरि ल्याबलाई फाइदा हुन्छ अथवा कन्टामिनेसन हुनसक्छ नहुन सक्छ, त्यो कुरा विचारेर मात्रै छिराउने काम गर्नु पर्यो, त्यो तपाईँको जिम्मा होइन। एउटा कोही मान्छे आउँछु भन्दा हेर्न नदिने, प्रधानमन्त्री आउँछु भन्दा हेर्न दिने, त्यो हुन्छ त? मिलेन नि त त्यो होइन, त्यो गर्नु भएन। सबैलाई चाहिँ इन्फेक्सियस मान्नु पर्यो होइन। ल यो भएन मास्कको कुराहरू। हात धुन पर्यो। अब हात कसरी धुने अगाडिको स्टेपमा छ है, त्यहाँ मैले त्यति भनिनँ, त्यो स्टेप त्यहाँनिर छ, अहिले हेर्नु होला। अनि सार्प इन्जुरिजहरूबाट जोगिनु पर्यो, जस्तै निडल्स, स्काल्पल्स, यिनीहरूबाट चाहिँ जोगिनु पर्यो। अब यसमा धेरै कुरा आउन सक्छन् यसबाहेक पनि। त्यो अब यति चाहिँ लगभग पुग्छ 5 मार्क्सलाई होइन, 5 मार्क्सभन्दा बढी पनि आउँदैन यो आयो भने 5 मार्क्सलाई पुग्छ, त्यही भएर यति राखेको। अब यसबाहेक पनि थप्ने कुराहरू चाहिँ केही हुन सक्छन्, त्यो चाहिँ आफैले थप्नु होला। ल अब biomedical waste management, waste management मात्रै हामी पढ्दैनौँ, किनभने हाम्रो लागि वेस्ट भनेकै बायोमेडिकल वेस्ट हो, किन हामी ल्याबमा काम गर्छौँ होइन। त्यो भएको हुनाले चाहिँ हामी यो बायोमेडिकल वेस्ट म्यानेजमेन्ट चाहिँ कसरी गर्ने भनेर यो स्टेपहरू पढ्छौँ। अब बायोमेडिकल वेस्ट म्यानेजमेन्ट नामै बायोमेडिकल भनेपछि
ल्याबोरेटरी वेस्ट म्यानेजमेन्ट भनेर आयो नि, यही लेख्ने त।
एक्ज्याक्टली हाम्रो लागि ल्याबोरेटरी वेस्ट भन्नु नै बायोमेडिकल वेस्ट हो क्या। ल अब ल्याबोरेटरी वेस्ट म्यानेजमेन्ट अथवा बायोमेडिकल वेस्ट म्यानेजमेन्ट भनेर आयो भने लेख्ने चाहिँ यही हो। पाँचवटा कुरा यति थाहा भइसकेपछि आफै डिस्क्राइब गर्न लेखेर पनि सकियो, अब सकिएन भने यता पछाडिपट्टि नोट्स पनि छ, त्यहाँबाट लेख्न सकिन्छ है त। 1 नम्बर, कुनै पनि वेस्ट निस्किनुभन्दा पहिला त्योमा गर्न सकिने काम भनेको त्यो वेस्टलाई नै निस्कन नदिने हो, अथवा त्यो निस्कनेलाई चाहिँ मिनिमाइज गर्न सकिन्छ। 1 नम्बर मिनिमाइज हो। कतिमा यो हाम्रो मात्रै होइन कि यो चाहिँ एचएहरूतिर पनि अथवा रेडियोग्राफीतिर पनि यो चाहिँ आइरहने क्वेसन हो है। सुरुको पोइन्ट चाहिँ मिनिमाइजेसन नै हो, घटाउने, वेस्ट नै हुन नदिने, निस्कन नदिने वेस्टलाई। 2 नम्बर, निस्केको वेस्टलाई चाहिँ सेग्रिगेसन गर्ने, छुट्याउने। अब यो कुन कुन छुट्याउने अब नेक्स्ट स्टेपमा हुन्छ है। त्यसपछि कलेक्सन एन्ड स्टोरेज। अब तिनवटा छुट्टाएको छ, यसलाई डिफ्रेन्ट ठाउँमा कलेक्सन गर्ने अनि स्टोरेज गरेर राख्ने। अनि ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसन कहाँ ट्रान्सपोर्टेसन? डिस्पोजल हुने ठाउँसम्म ट्रान्सपोर्टेसन गर्ने। ट्रिटमेन्ट एन्ड डिस्पोजल। ट्रिटमेन्ट भनेको हामीले पढ्दैछौँ ल्याबोरेटरी वेस्ट अथवा बायोमेडिकल वेस्ट, यो त इन्फेक्सियस हुन्छ होइन। त्यो भएर ट्रिटमेन्ट भनेको त्यो ट्रिटमेन्ट भनेको जस्तै अटोक्लेभ, सरी यो कल्चर मिडिया प्लेटहरूलाई चाहिँ अटोक्लेभ गरिन्छ, त्यो भनेको ट्रिटमेन्ट मारिन्छ नि त। हो, त्यसरी चाहिँ निर्मूलीकरण गरेर मात्रै डिस्पोजलमा पठाउने भन्न खोजेको। ल यो बेसिक अर्थ बुझ्यो नि यो कुराहरूको। अब म चाहिँ डिटेलमा जान्छु, के पछि के गर्ने भन्ने पाँचवटा स्टेप अब सम्झिन सकिन्छ यो?
Minimization, segregation, minimization, segregation, collection and waste collection, waste reporting, transportation, treatment.
सम्झिन सकिन्न भने सम्झिनै पर्यो आज रातभरिमा। सुत्नुभन्दा पहिला चाहिँ यो सम्झिनै पर्यो है, यो त बहुतै इम्पोर्टेन्ट छ। तपाईँलाई यो इन्टरभ्यूसम्म पनि छोड्दैन यो कुराले, त्यही भएर भनेको सब्जेक्टिभ अब्जेक्टिभ, अब्जेक्टिभमा पनि सोध्न सक्छ, मुख्यतया सब्जेक्टिभमै हो यो चाहिँ सोधिरहेको। अनि इन्टरभ्यूमा त वेस्ट म्यानेजमेन्ट त एक नम्बर, ल्याबोरेटरी वेस्ट म्यानेजमेन्ट नसोध्ने त कसैलाई पनि हुँदैन, सायद सोधि नै रहन्छ है, ल्याबमा कसरी चाहिँ वेस्ट म्यानेजमेन्ट गर्नुहुन्छ तपाईँ भनेर। ल अब यति भइसकेपछि हामी अब इन डिटेल जान्छौँ। त्यो भनेको एक नम्बर मिनिमाइजेसन। मिनिमाइजेसन कसरी गर्ने त ल्याबमा? अब सिरिन्जले स्याम्पल तान्नुपर्ने हुन्छ, अब सिरिन्जै घटाउन त सकिँदैन, किनभने सिरिन्ज त जति मान्छे हो त्यति नैवटा सिरिन्ज त चाहियो। तर यस्तो पनि ठाउँ छन् जस्तोमा चाहिँ मिनिमाइजेसन गर्न ठाउँ छ, जस्तो कि हाम्रो ब्याक्टेरियोलोजीकै कुरा गरौँ, कल्चर मिडिया प्लेट दुई तरिकाको आउँछ। एउटा हुन्छ बोरोसिलिकेट ग्लासबाट बनेको, अर्को हुन्छ प्लास्टिकबाट बनेको, डिस्पोजेबल प्लास्टिकबाट बनेको। डिस्पोजेबल प्लास्टिकबाट बनेको एकदमै सजिलो, किनेर ल्याए भयो, न ल्याबमा धुन पर्यो, न त्यसलाई फेरि राम्रोसँग के अरे स्टरलाइज पनि गर्नु परेन होइन, यत्तिकै रेडी टु युज हुन्छ, पुरै स्टरलाइज भएर आएको प्लास्टिक। तर डिस्पोजेबल प्लास्टिक, डिस्पोजेबल भनेको डिस्पोज गर्न पर्ने, गर्न मिल्ने, अनि त्यो भनेको फोहोर हो, निस्कियो। अब यो डिस्पोजेबल प्लास्टिकको सट्टामा, डिस्पोजेबल प्लास्टिक कल्चर प्लेटको सट्टामा हामीले बोरोसिलिकेट ग्लासबाट बनेको कल्चर प्लेट युज गर्न पाइयो भने ल्याबबाट अघि निस्केको फोहोर अब निस्कन्छ त?
निस्किन।
निस्किँदैन।
निस्किँदैन। भनेपछि एक नम्बर हामीले यो गर्न सक्यौँ नि होइन। अब यस्तै अरू कुरा पनि होला जुनमा रिसाइकल गर्न सकिन्छ सम्भव भएका कुराहरू, यस्तै अरू पनि हुन्छ। यो त एउटा उदाहरण हो, यस्तै अरू पनि गर्ने, सम्भव भएसम्म रिसाइकल गरेर प्रयोग गर्ने एक नम्बर, किनभने यसले गर्दाखेरि मिनिमाइजेसन हुन्छ फोहोर। अब दुई नम्बर, मिनिमाइजेसनै गर्नु पहिलो काम हो, तर मिनिमाइज गर्दा गर्दै पनि फोहोर त जसै निस्किने हुन् होइन। अब निस्केको फोहोरलाई चाहिँ हामीले सेग्रिगेसन गर्ने। सेग्रिगेसन भनेको छुट्याउने। कसरी छुट्याउने? सेग्रिगेसन गर्ने भनेको अब कन्टेनरमा हो। अब कन्टेनर कहाँ राख्ने त? मानौँ यो एउटा कोठा हो, ल्याबको कोठा, यहाँनिर वर्किङ डेस्क छ, यहाँनिर रिपोर्टिङको कुराहरू छ होइन, यहाँनिर केही छ। मानौँ यो डेस्कमा चाहिँ एकदमै धेरै काम हुन्छ र म्याक्सिमम फोहोर निस्किने डेस्क चाहिँ यो हो भने तपाईँको कन्टेनर, फोहोरको कन्टेनर अब यहाँ राखेर भयो त
भएन सर।
फोहोर निस्किन्छ, यहाँ आएर फाल्नु पर्यो, यहाँ बिचतिर पनि केही कन्टामिनेसन हुनसक्छ, खस्न सक्छ। यसको सट्टा त यहीँ छेउमा राखिदिए भयो डस्टबिन, अथवा यहाँ राखिदिए भयो। यसको लोकेसन, एक नम्बर लोकेसन, कन्टेनर कहाँ राख्ने? जहाँनिर फोहोर धेरै निस्किन्छ त्यहीँनिर राख्ने, एक नम्बर। अब दुई नम्बर ब्याग, हामीले के गर्छौँ, यस्तो कन्टेनर भयो, भरिसकेको हुन्छ तैपनि खाँदैन नै अझै त्यहीँ राखिदिन्छौँ। यो हो त गुड प्र्याक्टिस? होइन। कन्टेनर छ, यो कन्टेनर छ भने यसको 3/4 यति भरिसकेपछि चाहिँ अब यसलाई बन्द गरिदिने, अब नहाल्ने,
लैजा लैजा।
यसलाई बन्द गरिदिने। यहाँ भनेको चाहिँ त्यो हो, 3/4 भरिसकेपछि त्यो ब्यागलाई बन्द गरिदिने। एक नम्बर, जहाँनिर फोहोर बढी हुन्छ त्यहाँनिर कन्टेनर राख्नु पर्यो। दुई नम्बर, त्यो कन्टेनरको ब्यागमा 3/4 भरिसकेपछि अब त्यहाँ बढी नहाल्ने है। यो भनेको दुई नम्बर। अब तिन नम्बर, तिन नम्बरमा बल्ल आउँछ कलर कोडेड बिन्स युज गर्ने। कलर कोडेड बिन्स जहाँ कुहिने कुराहरू छन् तर नन इन्फेक्सियस छन्। कुहिने कुराहरू जस्तै के के हुन सक्छन् ल्याबमा कुहिने कुराहरू?
ताला लगा देना।
टिस्युहरू।
रिपोर्टिङ पेपरहरू, त्यो एक्स्ट्रा वेस्ट भएको।
कटन।
यहाँ चाहिँ अरू अरू कुरा पनि लेखा छ होइन, यो कलरमा धेरै कुरा लेखा रहेछ। अब यसमा हामीले हाम्रो सन्दर्भमा, नेपालको सन्दर्भमा चाहिँ के हो भन्दाखेरि हरियोमा चाहिँ कुहिने फोहोरहरू जुन चाहिँ नन इन्फेक्सियस छन् त्यो चाहिँ हरियोमा, अनि नकुहिने फोहोरहरू जस्तो कि सिरिन्जको प्लास्टिकहरू होइन, यस्ता यस्ता हुन्छ नि सिरिन्जको प्लास्टिक, अनि यो आरडिटी किटहरूको प्लास्टिक, यो प्लास्टिकहरू चाहिँ नकुहिने हुन् तर नन इन्फेक्सियस हुन् होइन, त्यो यो चाहिँ निलो कलरमा हाल्ने। अर्को सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो जेसुकै होस्, कुहिने होस् कि नकुहिने होस्, इन्फेक्टेड छ भने रातोमा हाल्ने है, इन्फेक्टेड छ भने रातोमा हाल्ने। तिनवटा मेन इम्पोर्टेन्ट। अब 4 नम्बर भनेको सार्प एन्ड निडल्स, यो ग्रे कलरमा हाल्ने, यो विदेशतिर हो होइन, तर नेपालको केसमा हाम्रो एउटा पहेँलो कलरको बक्स आउँछ, सेफ्टी बक्स भनिन्छ सायद, कसैलाई थाहा छ? सेफ्टी बक्स नै भनेको जस्तो मान्छु।
सेफ्टी बक्स
हो, सेफ्टी बक्स नै हो। त्यो चाहिँ पहेँलो कलरको आएको हुन्छ है, त्यो चाहिँ यहाँ हालिन्छ। यसरी कलर छुट्यायो। यदि कलर छुट्याएन भने के हुन्छ होला? कलर छुट्याएर हामीले फरक फरक कन्टेनरमा फरक फरक कुराहरू, प्रवृत्तिको कुराहरू हालेन भने के हुन्छ होला?
एकै ठाउँमा त्यो हुन्छ नि हेजार्डस र नन हेजार्डसले गर्दाखेरि इफेक्ट गर्न सक्छ त्यो डिस्पोज स्टेरिलाइजेसनहरूमा।
एकदम ठिक भन्नुभयो है श्रीकृष्णजीले। योमा के हुन्छ भन्दाखेरि सामान्यतया ल्याबबाट निस्किने फोहोर के हुन्छ भन्दाखेरि यति पनि नभनौँ अझै 90% नन इन्फेक्सियस हुन्छ अरे कि ल्याबबाट निस्किने, अनि 10% मात्रै इन्फेक्सियस हुन्छ अरे। अब यो 10% इन्फेक्सियस फोहोरलाई रातो कन्टेनरमा कलेक्सन गरेर ट्रिटमेन्ट गरेर फाल्न पाइयो भने त इन्फेक्सन त कन्ट्रोल भयो नि त। यदि यसरी यो 10% इन्फेक्सियस वेस्टलाई नछुट्याएर जब केही बोल्न परेकै छैन भने माइक किन अनम्युट गरेर राखिरहनुहुन्छ तपाईँहरू? बोल्नु पर्ने समयमा बोल्ने हो अनम्युट गरेर, अरू बेला किन चाहिँ अनम्युट गरेर यतिकै राख्नुहुन्छ? क्लासलाई डिस्टर्ब, आफ्नो आफ्नै बेजेत, पुरै नाम झझल्किरहेछ रोल नम्बर सहित। आफ्नो पनि अलिकति त्यो उसलाई मेन्टेन गरौँ कि, साह्रै केटीकेटी पारा भयो घरिघरि है। ल यतातिर धेरै जाँदै नजाउँ। ल हामी कहाँ थियौँ? 10% चाहिँ इन्फेक्सियस हुन्छ ल्याबबाट निस्किने, 90% चाहिँ नन इन्फेक्सियस हुन्छ। छुट्यायौँ भने त हामीले इन्फेक्सन कन्ट्रोल यहीँबाट गर्न सक्यौँ नि त होइन। यदि छुट्याएन भने के हुने भयो? जम्मा निस्किन्थ्यो 10% इन्फेक्सियस वेस्ट, 90%सँग मिसाइदिएपछि अब ल्याबबाट निस्किने फोहोर कति पर्सेन्ट इन्फेक्सियस हुने भयो?
0% भनेपछि 10%।
100%।
ए
100% हुने भयो। अघि 90% मात्रै नन इन्फेक्सियस थियो, 10% मात्रै इन्फेक्सियस थियो। अब मिसाइदिइसकेपछि के हुने भयो त? सबै इन्फेक्सियस हुने भयो। अब यसले त इन्फेक्सन हुने चान्स बढी भएन त होइन, इन्फेक्सन प्रिभेन्सनमा काम गरेन, झन् समस्या बढाइदियो। त्यही भएर सेग्रिगेसनको काम चाहिँ बहुत इम्पोर्टेन्ट हुन्छ है। ल अब कलेक्सन गऱ्यौँ, कलेक्सन गरिसकेपछि सेग्रिगेट गरेर कलेक्सन गरिसकेपछि अब हामी स्टोरेज अफ वेस्ट, स्टोरेज कहाँ गर्ने? अब जहाँ पाइ त्यहीँ गरेर भएन। अनि यो अनट्रिटेड, नो अनट्रिटेड बिएमडब्लु भनेको बायोमेडिकल वेस्ट है। अनट्रिटेड बायोमेडिकल वेस्ट छ भने हजुर
सर त्यो ग्रिन बिनमा नि के अरे इम्पोर्टेन्ट पेपरहरू, कन्फिडेन्सियल पेपरहरू पनि हाल्न मिल्छ नि?
पेपर कुहिने भयो होइन, त्यो अनुसारले राख्न पाइयो पेपर चाहिँ। कन्फिडेन्सियललाई अरूले सजिलै बुझ्न सक्ने हिसाबले जस्ताको तस्तै यतिकै त राखिदिनु भएन नि।
त्यो त अर्कोतिर गयो, त्यो कानुनी रूपतिर गयो होइन।
त्यही त त्यो।
हाम्रो कन्सर्न भनेको चाहिँ अहिले कुहिने फोहोर मात्रै त्यहाँ राख्ने, त्यति बुझौँ।
हजुर, कुहिने मात्रै।
कुहिने मात्रै, तर नन इन्फेक्सियस हुनु पर्यो फेरि।
त्यसलाई पेपर पेपर भनौँ या नभनौँ त त्यसो भने?
ल मिल्यो, पेपर मिल्यो
ए
किनभने पेपर कुहिन्छ त।
हुन्छ हुन्छ सर, हस् हस्, thank you.
ल अब बायोमेडिकल वेस्ट ल अनट्रिटेड छ भने बियोन्ड 48 आवर्स, 48 आवर्सभन्दा बढी समयसम्म स्टोर गर्नु हुँदैन भन्छ, किनभने त्यहीँबाट पनि इन्फेक्सन फैलिन सक्छ नि त। ट्रिटमेन्ट गरेपछि मात्रै राख्नुपर्छ। यो चाहिँ त्यो स्टोरेज कस्तो ठाउँ हुनु पऱ्यो, मान्छेहरू सजिलै एक्सेस हुनु भएन होइन, किनभने त्यहीँदेखि अर्को मान्छेले झन् रोग फैल्यो भने त त्यो त झन् रोगकै केन्द्र हुने भयो। त्यो भएको हुनाले यो वेस्टको स्टोरेज ठाउँ पनि एउटा राम्रो हुनुपर्छ, राम्रो हुनु डेडिकेटेड हुनुपर्छ। अब ट्रान्सपोर्टेसन, यो बहुत इम्पोर्टेन्ट छ। मानौ एउटा ल्याब यस्तो छ, यो मानव इन्ट्री हो, त्यो ल्याबको इन्ट्री पोइन्ट हो, यहाँनिर कलेक्सनहरू हुन्छ, यो ठाउँमा कलेक्सनहरू हुन्छ भने तपाईँले फोहोरहरू
म्युट आयो।
यहाँनिर पेसेन्टको वेस्ट फाल्ने ढोका छुट्टै हुनु पर्यो, छुट्टै हुनु, बाटो फरक हुनु पर्यो कि।
सर हजुरको आवाज कटिरह
एक नम्बर। हजुर।
आवाज कटिरहेको कि सर?
नेट तपाईँको सायद स्लो छ।
सर बुझिएन, कटेर आयो।
ल फेरि कट्यो भने चाहिँ भन्नु होला है। अहिले ठिक छ नि?
ठिक छ सर।
ओके।
ठिक छ।
मैले के भन्दै थिएँ भने यस्तो कुनै एउटा ल्याब छ, यो ल्याबको मान्छेको धेरै आवत जावत हुने ढोका यो हो अथवा बाटो यो हो भने तपाईँको वेस्ट फाल्ने बाटो चाहिँ फरक हुनुपर्छ, छुट्टै। एक नम्बर यो। दुई नम्बर, मानौ त्यो ल्याबको अर्को ढोका नै छैन, त्यो ल्याबको अर्को ढोका नै छैन, एउटै मात्र ढोका छ अथवा सम्भव ढोका भनेको यही मात्र हो भने के गर्नु पर्यो त? यो ल्याब सबैभन्दा बढी चल्ने कति बजे हो? 10 बजेदेखि 5 बजेसम्म हो।
25।
10 बजेदेखि 5 बजेसम्म चल्ने ल्याब हो भने कि त 10 बजेभन्दा अगाडिको समय हेर्नु पर्यो कि त 5 बजेभन्दा पछाडिको समय हेर्नु पर्यो यो वेस्ट फाल्नको लागि। किन यस्तो भनिरहेको हो भन्दाखेरि सकेसम्म अरू मान्छेहरूतिर चाहिँ यो फोहोरको कन्ट्याक्ट चाहिँ एकदमै मिनिमम होस् भन्ने हो कि होइन, किनभने त्यहीँबाट अर्को इन्फेक्सन ननिस्कियोस्, त्यसको लागि चाहिँ यो ट्रान्सपोर्टेसनको कुरा मैले दुईवटा भने, एउटा सकेसम्म ढोकै फरक, बाटै फरक, एक नम्बर बाटै फरक, दुई नम्बर यदि बाटो फरक छैन भने समय फरक होइन, समय फरक, यदि समय फरक। अर्को तेस्रो नम्बर पोइन्ट भनेको चाहिँ मानव तपाईँसँग ट्रली तिनवटा छ, फोहोर फाल्ने ट्रली तिनवटा छ भने एउटा दुईवटा तिनवटा, तपाईँले फोहोर फाल्नको लागि यदि ट्रली नम्बर 3 आज प्रयोग गर्नुहुन्छ भने भोलि पनि यही तिनै प्रयोग गर्नु, पर्सि पनि तिनै प्रयोग गर्नु, सधैँको लागि यो तिनै प्रयोग गर्नु। किनभने यो दुईवटा ट्रली त जोगियो नि त इन्फेक्सन फैलाउनलाई अथवा कन्टामिनेसन फैलाउनलाई होइन। यो चाहिँ तिनवटा कुरा भयो। तिनवटा कुरा के के हो भने सम्झिनु त एकचोटि मलाई सर भन्नु त फेरि ट्रान्सपोर्टेसनमा।
बाटो चेन्ज गर्ने,
बाटो फरक हुनु पर्यो।
एक नम्बर बाटो फरक,
ड्युटी आवर्समा
त्यसपछि
दुई
डिस्पोजल
टाइम फरक।
नम्बर टाइम फरक,
गर्ने, अघि पछि टाइम फरक गर्ने, अनि ट्रली चाहिँ एउटै युज गर्ने।
त्यसपछि
ट्रलीको सेम ट्रली।
ट्रान्सपोर्टेसन ट्रली चाहिँ
ट्रली
ट्रली चाहिँ डेडिकेटेड हुनु पर्यो।
एउटै युज गर्ने।
भनेको तिनवटा छ भने एबिसीमा यदि सीवाला चाहिँ आज प्रयोग गरेको छ भने जहिले पनि त्यही सीवाला नै ट्रली प्रयोग गर्नु पर्यो है।
ट्रोली एउटै हुनु पर्यो।
ल 5 नम्बर भनेको ट्रिटमेन्ट एन्ड डिस्पोजल। अब जेनरल वेस्ट त यत्तिकै नगरपालिका गाडीमा फाल्न पाइयो। जेनरल वेस्ट भनेको जुन नन कन्टामिनेटेड छ होइन, जुन कन्टामिनेटेड छ त्यो त हामीले अब पहिला ट्रिटमेन्ट गर्नु पर्यो। जस्तै कल्चर मिडियाहरू छन् भने अटोक्लेभ गरेर फाल्न पर्यो होइन। वेस्ट डिस्पोजल गर्नुभन्दा पहिला चाहिँ जहिले पनि डिसइन्फेक्ट गरेर मात्रै फाल्न पर्यो। अब एनाटोमिकल वेस्ट छ भने गहिरो खाल्टो खनेर पुर्न पर्यो। सिरिन्जहरू छ भने हब कटर्स अथवा केमिकली डिसइन्फेक्टेड 1% ब्लिचिङ पाउडर, यो भनेको हाइपोक्लोराइडमा राखेर डुबाउनु पर्यो। Infected plastics to be chemically disinfected or autoclave, कि त केमिकल डिसइन्फेक्सन गरौँ कि त अटोक्लेभ गर्नु पर्यो। आजभोलि त श्रेडेड मेसिन पनि छ, यसले भनेको अटोक्लेभ सरी स्टेरिलाइजेसन पनि गर्छ अनि धुलै पनि पारेर दिन्छ। धुलो भएपछि त थोरै हुन्छ होइन मात्रा, अनि त्यसलाई चाहिँ डिस्पोज गर्न सजिलो भयो। अनि यसरी चाहिँ अटोक्लेभ गरिसकेपछि चाहिँ बल्ल नगरपालिकाको गाडीमा फाल्न पाइयो। किन भन्दाखेरि त्यसबाट फर्दर इन्फेक्सन फैलिँदैन। ल यति भयो पाँचवटा। एक नम्बर के हो ल भन्नु त? ल्याबोरेटरी वेस्ट म्यानेजमेन्टको पोइन्ट नम्बर 1
Minimization,
Minimization.
Minimisation. 2 number
segregation,
Segregation.
Segregation. 3 number
storage,
Storage. Storage.
Storage, collection and storage. 4 number
Transport.
Okay transportation. 5 number
Treatment.
Treatment and disposal.
Disposition.
यो चाहिँ तपाईँहरूको बायोकेमिस्ट्रीको क्वेसन हो, मसँग थियो र मैले राखिदिएको मात्रै हो, खासमा यो केही पनि होइन है। तपाईँले ल्याबमा प्रयोग गर्ने हाइपोक्लोराइड चाहिँ सामान्यतया कति हुन्छ भन्नु त कसैले? कति पर्सेन्टको युज गर्ने?
0.5%.
0.5%। बजारमा आउँछ कति?
4%।
ओके, 4 to 5%को आउँछ होइन। अब त्यो 4 to 5%लाई चाहिँ ल्याबमा युज भने 0.5%लाई चाहिँ कसरी कन्भर्ट गर्ने भनेर फर्मुला हो क्या खास त्यो। बायोकेमिस्ट्रीमा पढिसक्नु भयो होला नि यो त होइन?
पढाइ छैन।
छैन छैन भने पनि सजिलो छ। V1 C1 is equal to V2 C2 formula आउने हो, अथवा V1 C1 sorry V1 S1 पनि हुन्छ कतै, V1 S1 V2 S2। Strength, एसले स्ट्रेन्थ जनाउँछ, सीले कन्सन्ट्रेसन जनाउँछ, कुरा चाहिँ एउटै नै हो। V1 भनेको सुरुको हाइपोक्लोराइडको भल्युम कति लिने, कन्सन्ट्रेसन 1 भनेको चाहिँ तपाईँको त्यो ग्यालनमै लेखेको हुन्छ 4 अथवा 5 होइन। अब भल्युम 2 भनेको तपाईँलाई कति चाहिएको छ भल्युम, त्यो भल्युम हो। जस्तै 1 लिटर बनाउनु पर्ने छ भने तपाईँको फाइनल भल्युम चाहिँ भल्युम 2 भयो। भल्युम सरी हामीले खासमा डिटेक्ट गर्ने भनेको भल्युम 1 हो कि यसमा कन्सन्ट्रेसन 1 भनेको तपाईँको ग्यालनमै हुन्छ, 5% 4% लेखा हुन्छ हो, आइसक्यो त्यहाँबाट। V2 भनेको तपाईँलाई कति बनाउनु छ, मानौँ तपाईँलाई 1 लिटर बनाउनु पर्ने छ भने यो भनेको V2 भयो होइन। अब C2 भनेको तपाईँले फाइनल कन्सन्ट्रेसन कति बनाउनु पर्ने छ, तपाईँ ल्याबमा प्रयोग गर्ने कति हो अरे सामान्यतया?
0.5।
0. ल अब यहाँबाट V1 निकाल्न सकिन्छ?
सकिन्छ।
सकिन्छ, धेरै सजिलो छ। V1 आइसकेपछि चाहिँ अब त्यो V1लाई चाहिँ के गर्नु पर्यो त? हाम्रो त V1 निकाल्ने अनि त्यसपछि लास्टमा चाहिँ डिस्टिल वाटर कति मिलाउने भन्ने हो। V1 आइसकेपछि V1 भनेको 0.1 लिटर आयो होइन। अब यो 1 लिटर भनेको के हो त? V2 भनेको V1 plus distil water हो, किनभने हामी त पानी मिसाउने हो नि त। सुरुको हाइपोक्लोराइडमा डिस्टिल वाटर मिसाएर बल्ल कन्सन्ट्रेसन घटाउने हो नि त। हो, त्यो डिस्टिल वाटर कति निकाल्ने त? अब डिस्टिल वाटर कति हाल्ने भन्दाखेरि V2 minus V1 भयो। यो V1 यता गयो, यता जाँदाखेरि माइनस भयो। अनि 1 लिटरबाट 0.1 लिटर घटाउँदा कति भयो त? 0.9 लिटर है। यसरी 0.1 लिटर चाहिँ बजारबाट आएको हाइपोक्लोराइड हाल्ने, अनि 0.9 लिटर चाहिँ कति हाल्ने त? के हाल्ने?
Distil water.
यसरी चाहिँ बनाउन मिल्छ है। यो चाहिँ तपाईँलाई माइक्रोबायोलोजीमा मात्रै होइन कि बायोकेमिस्ट्रीमा चाहिँ अझै बढी इम्पोर्टेन्ट हुन्छ यो चाहिँ। ल, क्लोरिनकै कुरा छ, हाइपोक्लोराइडकै कुरा भएको भएर स्ट्रङ चाहिँ 0.5%लाई नै स्ट्रङ भनिन्छ, तर स्पिलेजको केसमा चाहिँ 1% बनाउने हाइपोक्लोराइडको कन्सन्ट्रेसन है। स्ट्रङ भनेको त्यो हाइपोक्लोराइड भइ नै हाल्यो। विक भनेको हामी हात धुनको लागि पनि प्रयोग गर्न सक्छौँ। यो चाहिँ क्याल्सियम हाइपोक्लोराइड, सोडियम हाइपोक्लोराइड चाहिँ यो ल्याबमा युज हुने हो। 1% of hypochlorite for tuberculosis bacilli, ट्युबरकुलोसिसलाई चाहिँ 1% चाहिन्छ है त। ल, यो चाहिँ ब्लड स्पिलेज। लास्ट टाइम चाहिँ, लास्ट होइन, अघिल्लो 2 साल पहिला हो क्या हो, कहाँ हो, इक्जाममा आएको थियो। त्यही भएर यो चाहिँ एक्स्ट्रा नोट्स जस्तो हो तपाईँहरूलाई, ब्लड स्पिलेज भयो भने चाहिँ के गर्ने भनेर। सुरुमा प्रिपेरेसन एन्ड सेफ्टी भनेको सुरुमा प्रिपेयर हुनु पऱ्यो। प्रिपेयर त जति बेला पनि हुनु पऱ्यो। ल्याब कोट, एप्रोनहरू, ग्लोभ्सहरू चाहिँ जति बेला पनि लाएर बस्नु पऱ्यो। त्यसपछि स्पिलेज भएको ठाउँमा चाहिँ मैले स्टेप 1 2 पढ्दैछु है, एकदम ध्यान दिएर हेर्नु होला। त्यहाँ म भन्दैछु, त्यहाँनिर हेर्नु होला। त्यसपछि एउटा टावल जस्तो हुन्छ, एब्जर्बेन्ट प्याडहरू जस्तो, त्यो चाहिँ त्यहाँ स्पिल भएको ठाउँमा माथि राखिदिने। ब्लड हुनसक्छ, युरिन हुनसक्छ, फ्लुइड हुनसक्छ होइन, त्यो माथि राखिदिने। अब त्यसले सोसिसकेपछि त्यो टावल निकाल्ने। अब त्यहाँ के हाल्ने हामीले? डिसइन्फेक्टेन्ट। सानो छ भने 0.5% हाइपोक्लोराइट हाले पनि भयो। अलिकति धेरै स्पिलेज भएको छ भने 1% हाइपोक्लोराइट हाल्नु पर्यो। त्यसपछि अब त्यही पनि सफा गर्ने, फेरि क्लिनअप स्पिलेज, त्यसले सफा गर्ने, पानीले सफा गर्ने। अब त्यो जे जति पनि प्रयोग गरिएको छ त्यो टावल होइन, अथवा त्यो के के युज गरिन्छ त्यो स्पिलेज सफा गर्नलाई, त्यो सबै चाहिँ एउटा कन्टामिनेटेड वेस्ट राख्ने ठाउँ हुन्छ, त्यसमा राख्ने। अब त्यसपछि के हुन्छ, फेरि एकचोटि डिसइन्फेक्टेन्ट लगाएर सफा गर्ने। त्यसपछि अब त्यो सामानहरू जहाँ जहाँ छ त्यो सफा गर्ने। अनि त्यसपछि पिपी निकाल्ने अनि हात धुने। हात सातवटा छवटा स्टेप छ आएको, त्यो हुने। अनि यो स्पिल चाहिँ यस्तो यस्तो कारणले भयो, यो यो असर पर्यो भनेर चाहिँ एउटा रिपोर्ट गर्ने। त्यो भएपछि के हुन्छ, अब भविष्यमा गएर त्यही कारणले चाहिँ त्यही स्पिलेज त्यही ठाउँमा नहुन सक्छ। प्रिभेन्सनको पाटो पनि भयो। त्यही भएर रिपोर्ट चाहिँ लास्टमा गर्नुपर्छ। यो भयो यसको ब्लड स्पिलेजको स्टेप्सहरू। ओके, आजलाई चाहिँ अब यति नै हो। यसको अब्जेक्टिभ क्वेसन खासै आएको छैन, फाटफुट हो। मैले अघि पनि भनेको थिएँ होइन, यो।